नमस्कार, बजारको चिरफारको पोडकास्टमा स्वागत गर्दैछु। आजको यो नयाँ सेसनमा हामी अशोक कुमार शाहसँग कुराकानी गर्दैछौँ। केही समय अघि हामीले उहाँसँग कुराकानी गरेका थियौँ। मोस्ट प्रोभाब्ली मार्केटले चाहिँ एउटा राइज नै लिन्छ, बजार चाहिँ तलतिर होइन माथितिरै जाने सम्भावना छ भन्ने कुरा उहाँले गर्नुभएको थियो। त्यति बेला अलमोस्ट 2500को आसपासमा मलाई लाग्छ, त्यो आसपासमा थियो बजार र अहिले 2600 भन्दा माथि छ नेप्से सूचक। अब चाहिँ बजार के होला, कस्तो स्ट्राटेजी राम्रो होला, यति बेला के देखिन्छ त र एकदमै जान्नु बुझ्नुपर्ने कुरा चाहिँ के हो त? विशेष गरी हामी चाहिँ मार्केट के होला कसो होला यतातिर मात्रै बढी फोकस्ड हुन्छौँ, तर सिक्नुपर्ने बुझ्नुपर्ने कुराहरू चाहिँ के के हुन् त, त्यो विषयमा आज हामी मजाले खुलेर कुराकानी गर्छौँ। आउनुहोस्, स्वागत गरौँ अशोक सरलाई।
अब होटल बुकिङ पनि ई सेवाबाटै।
सर नमस्कार।
नमस्ते सर, thank you.
सरलाई धेरै धेरै धन्यवाद हाम्रो यो अनुरोधलाई स्वीकार गर्नुभयो। मैले एउटा पोस्ट देखिरहेको थिएँ सरको, बिहानै, आज बिहानै हुनुपर्छ सम्भवतः।
हजुर। हजुर, हजुर।
फेसबुकमा एउटा पोस्ट देखिरहेको थिएँ, मार्केटको भोलाटिलिटीको बारेमा केही सरले कुरा गर्नुभएको थियो, त्यहाँ केही लेख्नु भएको थियो, केही चार्ट ग्राफ केही प्रेजेन्ट गर्नुभएको थियो।
हजुर, हजुर।
के थियो सर खासमा त्यो? केही इम्पोर्टेन्ट कुरा जस्तो लाग्यो मलाई।
हरेक चिज इम्पोर्टेन्ट नै हुन्छ नि सर मार्केटमा त।
हजुर, हजुर।
भोलाटिलिटी त सबभन्दा इम्पोर्टेन्ट पार्ट नै भइहाल्यो, लाइफ लाइन अफ मार्केट भनौँ न।
हजुर।
तपाईँको चाहिँ कस्तो भने अब एज अ ट्रेडर हामी चाहिँ होइन जति धेरै ट्रेड गर्यो तपाईँको चाहिँ जति धेरैचोटि होइन मार्केट पार्टिसिपेट भयो त्यति बेनिफिट हुन्छ जस्तो लाग्छ। र हामीले सबभन्दा ध्यान दिनुपर्ने कुरा चाहिँ मार्केटको भोलाटिलिटी है त। जस्तो किनभने मार्केटमा चाहिँ मुभ नै छैन भने तपाईँको चाहिँ किनभने हामी ट्रेड लिँदा पनि तपाईँको चाहिँ मार्केटले चाहिँ खासै मुभ नगरिदिने अनि न्यारो रेन्जमा मार्केट चलिदिने, बोरिङ कन्डिसनमा मार्केट चल्छ कि यदि भोलाटिलिटी लो छ भने।
हजुर, हजुर।
भोलाटिलिटी मिन्स तपाईँको चाहिँ मार्केटमा पार्टिसिपेन्टहरूको चाहिँ एउटा कन्फिडेन्स भनौँ न, एक्टिभ पार्टिसिपेसन नहुँदा नै भोलाटिलिटी डाउन हुने हो। अब अहिले हाम्रो मार्केटको स्थिति के छ भने भोलाटिलिटी तपाईँको चाहिँ लो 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 हुँदै पछिल्लो होइन 2020देखि यताको एउटा लोएस्ट पोइन्टतिर आइपुगेको छ फेरि।
हजुर।
नर्मली भोलाटिलिटी चाहिँ साइकलमा चल्छ, तपाईँको चाहिँ जहिले पनि लो भोलाटिलिटी पछि हाई भोलाटिलिटी आउने र फेरि हाई भोलाटिलिटी चाहिँ लो भोलाटिलिटीतिर जाने एउटा साइक्लिङ मुभमा चल्ने गर्छ मार्केट साइकलमा, यो पनि हेर्ने गरिन्छ।
हजुर।
त हाम्रो नेप्से फेरि तपाईँको चाहिँ एकदमै भोलाटिलिटी ड्राई कन्डिसनमा छ क्या, भनेको मतलब अब चाहिँ अर्को नेक्स्ट मुभको लागि चाहिँ प्रिपेयर हुँदैछ मार्केट। त्यो मुभ कतातिर जान्छ चाहिँ भन्दैन, यसले डाइरेक्सन चाहिँ भन्दैन भोलाटिलिटीले। तर के चाहिँ भन्छ भने अब फेरि तपाईँको चाहिँ त्यो हाम्रो एउटा भन्छ नि के अरे आँधी बेरी पूर्वको सन्नाटा भने जस्तै तपाईँको चाहिँ जब जब मार्केटमा भोलाटिलिटी एकदमै लो हुन्छ त्योभन्दा चाहिँ फेरि मार्केटमा चाहिँ मुभ आउने गर्ने गर्छ प्रायः जसो चाहिँ।
हजुर।
त्यही सिनारीमा मैले एउटा पोस्ट गरेको थिएँ भन्छ, म त्यो चार्ट सेयर गरौँ।
प्लिज प्लिज, अझ बेटर हुन्छ त्यो भयो भने।
त्यसो हुँदा चाहिँ अझ भिजुअल्ली हेर्न सकिन्छ नि। हामीले यही नै चार्ट सेयर गरेको थिएँ मैले बिहान चाहिँ। जस्तो हाम्रो चाहिँ पछिल्लो समयमा 2020देखि यताको मार्केट हेर्ने हो भने अहिले म यो इन्डिकेटर चाहिँ स्ट्यान्डर्ड डेभिएसन इन्डिकेटर हो है त।
हजुर।
यो भोलाटिलिटीको लागि चाहिँ प्रयोग हुने, जस्तो हामीले नर्मल्ली एटिआर हेर्ने गरिन्छ अनि एटिआर भन्दा अझ बेटर तपाईँको चाहिँ स्ट्यान्डर्ड डेभिएसनलाई नजिकबाट हेर्ने गरिन्छ।
हजुर।
दुइटैले मार्केट भोलाटिलिटी हेर्ने हो। स्ट्यान्डर्ड डेभिएसनको यदि हामीले 13 पिरियडको है त 13 पिरियडको स्ट्यान्डर्ड डेभिएसन 2 हामीले लिने हो भने जस्तो तपाईँको चाहिँ एउटा नर्मल इम्पेरिकल डाटामा तपाईँको चाहिँ स्ट्यान्डर्ड डेभिएसन 1ले लगभग तपाईँको चाहिँ 68% डाटालाई चाहिँ आफूमा इन्क्लुड गरेको हुन्छ भने यता हाम्रो चाहिँ स्ट्यान्डर्ड डेभिएसन 2ले 95% डाटा चाहिँ इन्क्लुड गरेको हुन्छ आफूमा, डाटाको मुभहरू चाहिँ है त।
ए हजुर।
अलमोस्ट भनौँ न, अलमोस्ट 95 भनेपछि त अलमोस्ट डाटाको जुन मुभहरू छ आफूमा इन्क्लुड गरेको हुन्छ। त हामीले 13 पिरियड स्ट्यान्डर्ड डेभिएसनलाई 2 के भन्छ तपाईँको त्यसको standard deviation plus minus 2 लिँदा 13 पिरियडको plus minus 2 standard deviation लिँदा अहिले मार्केट चाहिँ फेरि 2020देखि हामी हेर्न सक्छौँ। जब जब यो भोलाटिलिटी लो हुँदै यो पोइन्टमा आउँछ फेरि रिभर्स हुने, फेरि जब जब यो पोइन्टमा आउँछ फेरि मार्केट भोलाटिलिटी जाने हुने गर्छ।
हजुर।
र मार्केटमा के भन्दा तपाईँको चाहिँ भोलाटिलिटी साइकल मैले अघि पनि भने, जब भोलाटिलिटी लो हुन्छ फेरि भोलाटिलिटी हाईतिर बजार साइकल जाने गर्छ र जब फेरि यो पिक जान्छ फेरि बिस्तारै भोलाटिलिटी डाउन हुँदै जान्छ, आफूलाई ब्यालेन्स हुँदै गर्दै जान्छ।
हजुर।
त पछिल्लो समयमा लो रेन्जलाई फेरि अप्रोच गर्दैछ बजारले चाहिँ।
हजुर।
भनेपछि अब यो कहिले गर्छ कतातिर गर्छ चाहिँ भन्दैन यसले चाहिँ है त। भला यसले चाहिँ मार्केट अब चाहिँ फेरि के हो त भन्दा सन्नाटापछि अब अर्को मुभतिर चाहिँ जाँदैछ भन्ने कुराको चाहिँ पूर्व सङ्केत चाहिँ हो यो चाहिँ।
यो मैले हेर्दै गर्दाखेरि त जब जब यो पोइन्टमा तपाईँले जुन एउटा मार्क गर्नुभएको छ, हो त्यो मार्क गरेको ठाउँमा आउँदै गर्दा त्यसपछि त मार्केटमा अपसाइड मुभहरू नै बढी देखिरहेको छु मैले।
हजुर। हजुर, अब हाम्रो नर्मल्ली के छ भने नेप्सेको एउटा क्यारेक्टर हेर्दा तपाईँको चाहिँ मोस्ट अफ the time चाहिँ जब जब बजार तल खस्छ भोलाटिलिटी डाउन हुँदै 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 जाने होइन, अनि फेरि एउटा लेभलमा अप्टिमम तपाईँको चाहिँ सेलअप भइसकेपछि फेरि तपाईँको चाहिँ बजार राइज हुँदा भोलाटिलिटी राइज हुने त्यो चाहिँ देखिन्छ।
चार्टमा, माथिको चार्टमा हेर्दा। हजुर।
तर कहिलेकाहीँ के पनि हुनसक्छ भने तपाईँको चाहिँ इभन मार्केट अब लामो समय एउटा पोजिसनमा होभरिङ भयो, त्यहाँदेखि ब्रेकडाउन भयो, ऱ्यापिड सेल हुन थाल्यो भने पनि फेरि यो राइज अप हुनसक्छ। यसले डाइरेक्सन चाहिँ तय गर्दैन। यहाँ झट्टै हेर्दा त्यसो देखिए तापनि भोलाटिलिटी इन्डिकेटरले चाहिँ तपाईँको डाइरेक्सन चाहिँ बताउँदैन, यसले चाहिँ मार्केटको भोलाटिलिटी होइन, मार्केट मुभको विषय चाहिँ बताउने गर्छ।
हजुर। ए हजुर, त्यही त मैले हेर्दाखेरि चाहिँ त्यस्तो हो कि जस्तो लागेर।
नर्मल्ली त्यस्तो बढी देखिन्छ चार्टमा चाहिँ।
हजुर। भनेपछि अब कुनै या त माथितिर या त तलतिर होइन, यो पोइन्टबाट कि त माथितिर कि त तलतिर चाहिँ एउटा सार्प मुभ को तयारीमा चाहिँ बजार छ भन्ने कुराको इन्डिकेसन चाहिँ यसले गरिरहेछ।
हजुर। हजुर, त्यो चाहिँ राम्रो इन्डिकेसन देख्न सकिन्छ बजारमा चाहिँ।
अब यसमा चाहिँ धेरैको चासो अब यति हेरिसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ यो मुभ चाहिँ माथितिरको होला कि तलतिरको होला त, पोसिबिलिटी चाहिँ कता हाई छ भन्ने क्वेसन त उठि नै हाल्छ।
हजुर।
के छ सर यसमा?
त्यसो हुँदा हामीले चाहिँ यसलाई सेकेन्डरी मुभबाट हेर्दा जस्तो अब प्रायः हामीले चाहिँ यो के अरे विकली बेसिसबाट हेर्ने गर्छौँ होइन। विकली बेसिसबाट हेर्दा के छ भने तपाईँको चाहिँ हामी हेर्न सक्छौँ यतिखेर 52 हप्ताको जुन मुभिङ एभरेज छ नेप्सेको चाहिँ 52 हप्ताको मुभिङ एभरेज भन्दा तल यो जेनजी आन्दोलन पश्चात चाहिँ के हप्ता तल बस्यो र पछिल्लो त्यहाँबाट रिकभर हुने क्रममा तपाईँको चाहिँ 52 हप्ताको लेभलमा आएर अलिकति सेलअप भेट्यो है त।
हजुर।
अहिले फेरि तपाईँको चाहिँ जुन एउटा राम्रो मुभ माथितिर आएको थियो एउटा विकली क्यान्डलमा पछिल्लो 3 हप्ता है त, यो हप्ताको लगभग आज त हाम्रो चाहिँ क्लोजिङ डे नै हो होइन। आजको क्यान्डल यो हप्ताको क्यान्डल त अलमोस्ट तपाईँको डोजी क्यान्डल फर्म गरेको छ र अघिल्लो 2 हप्ता पनि एकदम न्यारो बडी क्यान्डल बनाएको छ।
हजुर। हजुर।
भनेको मतलब प्रफिट बुकिङ देखियो तर सेलरहरूले कन्ट्रोल चाहिँ गर्न सकेको देखिएन बजारमा चाहिँ।
हजुर।
सेलरले जुन किसिमले चाहिँ भनौँ न माथि रेजिस्टेन्स एरियाबाट पुस डाउन गर्न पर्थ्यो बजारमा, त्यो पावर चाहिँ उनीहरूमा देखिएन। अर्को कुरा भनेको 4 हप्ताको जुन हामी मुभिङ एभरेज हेर्छौँ भने यो चाहिँ 4 हप्ताको फेरि 5 पिरियड फ्युचर छ है त। यो लाइन चाहिँ हजुरले 4 हप्ताको लाउँदा फेरि यो यस्तो नदेखिन सक्छ, अपसेट अफ 5 राखेको छ यहाँ चाहिँ।
हजुर। हजुर।
भनेको मतलब यसलाई चाहिँ सँगै राख्दा जिगज्याग देखिने भएकोले हामीले चाहिँ त्यसो अपसेट अफ 5 पिरियड राखिदिँदा मुभ चाहिँ पनि हेर्न सकिने, चार्ट पनि क्लिन देखिने गर्छ है त। यो 5 पिरियड फ्युचर चार्ट हो। त्यो हेर्दा चाहिँ 4 महिनाको सरी 4 हप्ताको मुभभन्दा माथि छ यतिखेर नेप्से 52 हप्तालाई टेस्ट गरेको छ तल झरिसकेपछि। यो सँगसँगै हामीले एउटा मोमेन्टम इन्डिकेटर स्टोक्यास्टिक हेर्ने हो भने फुल स्टोक्यास्टिक जहाँ चाहिँ हामीले 1433 सेटिङमा छ यो चाहिँ। यो हेर्ने हो भने बल्ल तपाईँको ओभरसोल्डबाट बिस्तारै यो के अरे रिकभर हुँदै इम्प्रुभतिर देखिरहेछ। त्यसो हेर्दा चाहिँ अलिकति अलिकति बजारमा चाहिँ अब बायरहरूले बिस्तारै मार्केट बजारलाई चाहिँ पुसअप गरेको देखिन्छ र यो स्वाभाविक पनि थियो किनभने तपाईँको चाहिँ ब्रेकडाउन पश्चात यो लेभलमा 52 हप्ता लगाइसकेपछि टेस्ट गरेको छ।
हजुर।
अनि प्राइस सेक्सनबाट हेर्ने हो भने तपाईँको चाहिँ विकलीमा यहाँनिर चाहिँ एउटा कम्प्लिट आउटसाइड क्यान्डल फर्म गरेको छ है त। यो जुन मैले हाइलाइट गरिरहेको छु यो क्यान्डल भनेको आउटसाइड बार भन्छ यसलाई चाहिँ।
हजुर।
आउटसाइड बार भन्नाले प्रिभियस बार भन्दा तपाईँको चाहिँ हाई र लो दुवै साइड चाहिँ प्रिभियस क्यान्डलको हाईभन्दा नयाँ क्यान्डलको हाई अझै माथि हुने र प्रिभियस क्यान्डलको लो भन्दा नयाँ क्यान्डलको लो अझै तल हुने जुन बार फर्मेसन हुन्छ त्यसलाई आउटसाइड बार भन्छ।
हजुर।
यसलाई पनि रिभर्सल क्यान्डलको रूपमा लिन्छ। बटमबाट रिभर्सल क्यान्डल बनाएर माथि आएको छ है त।
हजुर।
यसले पनि तपाईँको चाहिँ सबभन्दा पहिला क्यान्डल स्टिकले नै सङ्केत दिने गर्छ मोस्ट अफ the time चाहिँ। यो देखिन्छ भने अर्को नोटिसेबल कुरा के छ भने मन्थलीमा यदि हामी जान्छौँ भने तपाईँको चाहिँ हुन त न्यारो रेन्जमा छ र पनि त्यसका बावजुद पनि हाम्रो यो के अरे अक्टोबरको जुन क्यान्डल छ नि ह्यामर क्यान्डल फर्म गरेको छ।
हजुर। हजुर।
हेर्नुहोस् है त, साइडवेजमा बस्दा बस्दै बस्दा बस्दै बस्दा बस्दै तपाईँको चाहिँ यसले यता आएर अक्टोबरमा ह्यामर क्यान्डल फर्म गरेको छ। भनेको अब यो दुईवटा क्यान्डलहरू इनभ्यालिड नहुँदासम्म है त, मतलब कुनै पनि प्राइस एक्सन फर्म हुन ठुलो विषय भएन है त।
हजुर।
अब त्यो इनभ्यालिडेसन पोइन्ट हुन्छ हरेकको चाहिँ। अब यसको इनभ्यालिडेसन पोइन्ट भनेको यसको नै लो भयो, अक्टोबरको लो भनेको हाम्रो चाहिँ 2469, राउन्ड फिगरमा 2470 भनौँ। यता आएर विकलीको हाम्रो आउटसाइड बारको लो पनि सेम नै लो हुनुपर्छ, त्यही 2470। त 2470 भन्दा माथि बस्दासम्म दुइटै होइन हामीले मन्थली बेसिसबाट विकली बेसिसबाट हेर्दा अपसाइड चान्सेस बढी देखिन्छ बजारको चाहिँ। त्यसो हुँदा चाहिँ अब
भनेपछि 2470 चाहिँ एउटा महत्त्वपूर्ण बिन्दुको रूपमा रह्यो।
हजुर क्रुसियल पोइन्ट र अहिलेलाई इनभ्यालिडेसन पोइन्ट भनौँ न।
हजुर, इन्भ्यालिडेसन पोइन्ट रह्यो। र सरले जुन भन्नुभयो, अब यसले चाहिँ कन्फर्मेसन भनेको चाहिँ यो जुन यो मुभिङ एभरेजको लाइन देखाउनु भएको छ सरले 52 हप्ताको, त्योभन्दा माथि क्यान्डलहरू फर्मेसन भएपछि चाहिँ बढी कन्फिडेन्ट हुन सक्यो।
हजुर हजुर। त्योभन्दा माथि गयो भने बजारले अझै तपाईँको चाहिँ के हो त भन्दा एउटा स्ट्रेन्थ गेन गर्न सक्छ।
हजुर, त्यो सम्भावना रह्यो। अब यसमा के छ सर, जस्तो यो कुनै सेक्टर चाहिँ होइन, हामीले ओभरअल नेप्सेको कुरा गऱ्यौँ, कुनै सेक्टरले चाहिँ अलिकति आउट पर्फर्म गरिरहेको त्यस्तो केही छ अहिले?
हजुर। यसलाई हेर्नै पर्छ होइन सर, एकचोटि मल्टी चार्टमा गएर हेरौँ।
हजुर।
अहिले चार्ट आएको छ सर।
आइरहेको छ सर।
पछिल्लो समयमा तपाईँको चाहिँ अलिकति अब चार्ट वाइज है त, यो के को कारणले बढ्यो भन्ने कतै खोजिँदैन होइन, हामीले चाहिँ जस्ट चार्ट मात्र हेर्छौँ। चार्ट बेसिसमा हेर्ने हो भने पछिल्लो समयमा लाइफ इन्सुरेन्स चाहिँ अलिकति बेटर पोजिसनमा देखिन्छ एउटा।
स्ट्रङ।
त्यसरी म्यानुफ्याक्चरिङ सेक्टर र यता आएर हाम्रो होटल सेक्टर, तिनवटा सेक्टर चाहिँ कम्पेरिटिभली है त यिनीहरू चाहिँ अरूभन्दा अलिकति माथि बढेको छ प्राइसको मुभ हेर्दा चाहिँ तपाईँको चाहिँ जस्तो अलमोस्ट म्यानुफ्याक्चरिङ सेक्टरले तपाईँको चाहिँ यो प्रिभियस हाईलाई अप्रोच गरिरहेछ है त। यो हाईभन्दा माथि बजारले चाहिँ एउटा सस्टेनेबल मुभ बनाउन सक्यो भने फर्दर हाईतिर जान सक्छ। त्यसरी होटल सेक्टर पनि तपाईँको चाहिँ लो लेभलबाट अलिकति राम्रै किसिमले माथितिर आएर जुन करेक्सनमा चाहिँ विकनेस देखिएको छ भनौँ न। अपसाइड मुभ हुँदा चाहिँ ऱ्यापिडली माथितिर आएको छ भने सेल हुँदा चाहिँ तपाईँको एकदम के अरे न्यारो रेन्जमा सेलहरू भइरहेको छ विकली क्यान्डलहरू। र इभन लाइफ इन्सुरेन्सको पनि हेर्ने हो भने तलदेखि माथितिर आउँदा चाहिँ राम्रो किसिमले माथितिर आएको छ भने माथितिर चाहिँ जुन प्रफिट बुकिङ हो त्यहाँ चाहिँ विकनेस देखिएको छ। यो तिनवटा सेक्टर चाहिँ अरूभन्दा कम्पेरिटिभली तपाईँको चाहिँ मुभमेन्ट देखिएको छ।
हजुर।
जुन सेक्टर वाइज कुरा गर्ने हो भने लाइफ इन्सुरेन्स, म्यानुफ्याक्चरिङ र होटलमा है त सर अलिकति बेटर देखाएको छ। तर हामीले सबभन्दा पहिला चाहिँ फेरि सेक्टरमा ट्रेड गर्न त मिल्दैन, ट्रेड त हामीले इन्डिभिजुअल स्टकमा गर्ने।
हजुर। मिल्दैन हो।
यसका बावजुद पनि के हुनसक्छ, लाइफ इन्सुरेन्सभित्र पनि ल्यागरहरू हुनसक्छ होइन। इभन तपाईँको म्यानुफ्याक्चरिङ होटल सेक्टरभित्र पनि अन्डर पर्फर्मरहरू हुनसक्छ, इभन यहाँ नदेखेको सेक्टरमा पनि फेरि आउट पर्फर्मरहरू हुनसक्छ।
हो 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 हो। हजुर हजुर।
त्यसको लागि हामीले चाहिँ अब जस्तो रिलेटिभ स्ट्रेन्थ एनालिसिस गर्नुपर्ने हुन्छ सर। त्यसको लागि चाहिँ त्यसको लागि छुट्टै इन्डिकेटर चाहिँ छैन, हामीले अब त्यो म्यानुअली नै गर्नुपर्ने हुन्छ। यो अलिकति तपाईँको चाहिँ च्यालेन्जको विषय भनौँ न।
हजुर
जस्तो रिलेटिभ स्ट्रेन्थ इन्डेक्स भनेको चाहिँ आरएसआई भयो, त्यो चाहिँ होइन मैले यहाँ कुरा गरेको। त्यसले चाहिँ इन्डिभिजुअल कम्पनीको ट्रेन्ड हेर्ने हो, आफ्नो आफ्नै स्ट्रेन्थ हेर्ने हो होइन।
हजुर।
अर्को भनेको रिलेटिभ स्ट्रेन्थ कम्पेरिजन भन्छ त्यसलाई चाहिँ, कुनै पनि दुईवटा सेक्युरिटी बिच, जस्तो यो normally benchmark to security, security to index, अनि त्यसै गरी सेक्युरिटी टु त्यसको सब इन्डेक्स, र त्यसै गरेर यता आएर इभन इन्डिभिजुअल स्टकहरूको बिचमा कम्पेरिजन गरिन्छ।
हजुर।
त्यसलाई सामान्य हामी सबैले बुझ्ने भाषामा भन्नुपर्दा मानिलिउँ तपाईँको चाहिँ हाइड्रो सेक्टर वा ब्याङ्किङ सेक्टर वा लाइफ इन्सुरेन्स सेक्टर भनौँ है त।
ए हजुर। हजुर हजुर।
जस्तो नेप्से तपाईँको चाहिँ इन एन एभरेज 2%ले बढिरहेछ, लाइफ इन्सुरेन्स 2.5%ले बढिरहेको छ, तर इन the mean time तपाईँको चाहिँ लाइफ इन्सुरेन्सको कुनै एबिसी कम्पनी तपाईँको 3%ले राइज अप भइरहेछ भनेपछि उसले नेप्सेलाई पनि आउट पर्फर्म गरिरहेछ, आफ्नो सब इन्डेक्सलाई पनि आउट पर्फर्म गरिरहेछ। त्यसै गरेर घट्दा चाहिँ तपाईँको नेप्से 3%ले डाउन भइरहेछ in an average, life insurance 3%ले down भइरहेछ, ऊ चाहिँ 1.5%ले मात्र तल खसिरहेको छ। भनेपछि अब रिलेटिभ स्ट्रेन्थ बढ्दा मात्र होइन, मार्केट घट्दा पनि ऊ आउट पर्फर्म गर्छ। यदि आउट पर्फर्मर स्टक हामीले हेर्ने हो भने बढ्दा तपाईँको चाहिँ उसले बेन्चमार्कलाई बिट गरेर अरूभन्दा राम्रो माथि बढ्छ, आफ्नो कम्पिटिटर स्टकहरू सँगसँगै बेन्चमार्कहरू भन्नाले नर्मल्ली हामीले हेर्ने भनेको नेप्से र उसको सब इन्डेक्सलाई आउट पर्फर्म गर्छ, घट्दा तिनीहरू अरूभन्दा कम गर्छ।
हजुर।
त सारांशमा हामीले कसरी बुझ्न पर्यो भने बढ्दा सबैभन्दा राम्रो किसिमले माथि बढ्ने, घट्दा सबैभन्दा कम घट्ने हो। त्यो किसिमको जुन स्टकहरू हेर्ने गरिन्छ, छान्ने गरिन्छ, त्यसलाई चाहिँ रिलेटिभ स्ट्रेन्थ भन्छ। अब हामीले चाहिँ रिलेटिभ स्ट्रेन्थ एनालिसिसबाट चाहिँ आउट पर्फर्मरहरू छान्न पर्ने हुन्छ। सेक्टर वाइज पनि, सेक्टरभित्र पनि तपाईँको चाहिँ आउट पर्फर्मर पनि हुनसक्छ, अन्डर पर्फर्मर पनि हुनसक्छ।
हजुर।
त्यही भएर इन्डिभिजुअल स्टकलाई नै हेर्न पर्ने हुन्छ सर त्यसको निम्ति चाहिँ।
त्यसको लागि चाहिँ सरले भने जस्तो त्यसको नेचर बिहेभियर हेर्नु पर्यो, बढ्दाखेरि कसरी बढ्छ, घट्दाखेरि कसरी घट्छ भन्ने कुरा त्यो बिहेभियर हेऱ्यो भने चाहिँ त्यहाँबाट चाहिँ अलिकति स्ट्रङ कम्पनी छान्न सकियो।
हजुर, बिहेभियर। हजुर हजुर हजुर। सक्यो हजुर।
अब यसमा छ नि सर, एउटा धेरैजनाको जिज्ञासा मैले के पाएँ अहिले भन्दाखेरि जस्तो जुन अहिलेको हाम्रो नेप्सेको सिचुएसन हामी हेर्छौँ भनेदेखि वेटेजको कुरा गर्छौँ भने ब्याङ्किङ सेक्टरको वेटेज राम्रै छ होइन, त्यसपछि हाइड्रो पावरको पनि राम्रो वेटेज छ, अनि माइक्रो फाइनेन्स सेक्टरको पनि राम्रो वेटेज छ।
हजुर। हजुर।
अब ब्याङ्किङ सेक्टरले चाहिँ, ब्याङ्किङ सेक्टरको डिरेक्सनले चाहिँ ब्याङ्किङको, यदि ब्याङ्किङ सेक्टरमा अझै गिरावट आउँछ भनेदेखि बजारमा त्यसले थप गिरावट ल्याउला र ब्याङ्किङ सेक्टर सम्हालिन थाल्यो, त्यसमा केही अपसाइड मोमेन्टमहरू देखियो भनेदेखि चाहिँ मार्केटलाई त्यसले सपोर्ट गर्छ, बजारलाई चाहिँ, इन्डेक्सलाई चाहिँ, ओभरअल नेप्से इन्डेक्सलाई नै। ब्याङ्किङको चाहिँ के छ सर अवस्था?
ब्याङ्किङ चाहिँ अहिले पनि के अरे साइडवेज छ भनौँ न। एउटा ब्याङ्किङको नोटिसेबल कुरो चाहिँ के छ भने यतिखेर हामी हेर्न सक्छौँ तपाईँको चाहिँ 52 हप्ताको मुभिङ एभरेज र 4 हप्ताको मुभिङ एभरेज चाहिँ फ्ल्याट भएको छ।
हजुर।
इभन तपाईँको चाहिँ एकदम फास्ट मुभिङ एभरेज हो 4 हप्ता भनेको त तपाईँको चाहिँ होइन, यो भनेको तपाईँको चाहिँ आइदर अपवर्ड वा डाउनवर्ड स्लोप भएको राम्रो मानिन्छ। यो चाहिँ फास्ट हो होइन, यो नोइज धेरै क्रिएट गर्छ।
हजुर।
इभन नोइज धेरै क्रिएट गर्ने इन्डिकेटर नै यतिखेर तपाईँको चाहिँ फ्ल्याट भएर बसेको छ, भनेको मतलब मुभलेस छ भनौँ न। तपाईँको चाहिँ बुलिस सेन्टिमेन्ट पनि छैन बजारमा, बेरिस सेन्टिमेन्ट पनि छैन, के भने लेजिनेसमा छ भनौँ न यतिखेर ब्याङ्किङ सेक्टर।
हजुर।
तर यसका बावजुद पनि हामीले हेर्न पर्ने कुरा के हो भने तपाईँको चाहिँ यो पछिल्लो समय ब्याङ्किङले यहाँनिर चाहिँ एउटा मर्निङ स्टार प्याटर्न फर्म गरेको छ विकलीमा है त।
हजुर।
ब्याङ्किङको यो लो 1320 रहेछ राउन्ड फिगरमा, 1321.79 भनेपछि 1320 भयो। 1320को लो मेन्टेन हुँदासम्म चाहिँ यो प्याटर्न भ्यालिडै मानिन्छ है। त्यो प्याटर्न भ्यालिड हुँदा तपाईँको चाहिँ क्यारेक्टर हेर्ने पनि कम्प्लिटली साइडवेज छ ब्याङ्किङ चाहिँ।
हजुर।
हामी हेर्न सक्छौँ 52 हप्ताको मुभिङ एभरेज पनि फ्ल्याट छ। त्यस गरी तपाईँको चाहिँ इभन नोइजी जुन मुभ हो, फोर विकली मुभ हेर्दा पनि फ्ल्याट छ। भनेपछि फ्ल्याटमा त के हुन्छ भने प्राइस चाहिँ यिनीहरू माथि तलमाथि ओसिलेट हुने, तर डाइरेक्सनमा चाहिँ गएको हुँदैन मार्केट चाहिँ।
हजुर। हजुर।
इभन हामी स्टोक्यास्टिक नै हेर्ने हो भने लोवर लेभल ओभरसोल्ड एरियाबाट तपाईँको अलिकति स्ट्रेन्थ गेन गर्न थालेको थियो, फेरि यहीँ नै कन्फ्युजन भएको छ कि। त ब्याङ्किङ अहिले पनि तपाईँको चाहिँ क्लियर देखिँदैन सेनारियो चाहिँ सेकेन्डरी मुभबाट हेर्दा।
हजुर।
प्राइमेरीली यदि हामी मन्थली बेसिसबाट हेऱ्यौँ भने यसको क्यारेक्टर के छ हेरौँ। र यता के अरे हामी प्राइमेरीली हेर्ने हो भने पनि 60 मन्थको मुभिङ एभरेजभन्दा तल छ ब्याङ्किङ। र त्यसै गरी तपाईँको चाहिँ यता आएर हाम्रो चाहिँ 12 मन्थको के अरे तपाईँको चाहिँ मुभिङ एभरेज पनि तल छ। तर के छ भने तपाईँको चाहिँ दुइटै फ्ल्याट छ भनौँ न, दुइटै फ्ल्याट छ, एकदम न्यारो रेन्जमा बसेको छ। यसको क्यारेक्टर हेर्ने हो भने जस्तो मैले यसलाई एउटा तपाईँको चाहिँ क्लासिकल प्याटर्न देखिन्छ यहाँनिर चाहिँ। जस्तो हाम्रो के प्याटर्न छ भने यहाँनिर फ्ल्याग प्याटर्न जस्तो रनिङ देखिन्छ क्या ब्याङ्किङमा चाहिँ। फ्ल्याग भनेको कन्टिन्युसन प्याटर्न हो। अब त्यो कतातिर जान्छ भन्दा तपाईँको चाहिँ त्यसको सुरुवात कहाँदेखि भएको थियो भन्ने हो।
हजुर।
जस्तो यहाँनिर हामी यो फ्ल्यागको यो पोल हेर्न सक्छौँ होइन, यो बटमबाट माथि जाँदा एउटा पोल क्रिएट गर्यो। पोल क्रिएट गरिसकेपछि अहिले चाहिँ आएर एउटा फ्ल्याग भएर बसेको छ। नर्मली फ्ल्यागको क्यारेक्टर के हुन्छ भने तपाईँको चाहिँ अपसाइड ब्रेकआउट गर्ने हुन्छ।
हजुर। हजुर।
सर अब अर्को प्याटर्न डेभलप नहुँदासम्म कन्टिन्युसन प्याटर्नमा फेरि हामीले हेर्नुपर्ने के हो भने जब पनि मार्केटमा चाहिँ तपाईँको यो करेक्टिभ प्याटर्नहरू डेभलप हुन्छ, मार्केटमा चाहिँ इन्डिकेटरहरू भनेको कन्फ्युज फर्ममा हुन्छ है त्यतिखेर चाहिँ। जस्तो एउटा रमाइलो विषय के छ भने किन 100% टाइम तपाईँको चाहिँ एमएसिडीको सिग्नलहरू मिल्दैन वा आरएसआईको सिग्नल मिल्दैन वा बोलिङ्गर ब्यान्डको सिग्नलहरू मिल्दैन। एउटै भाषा भन्नुपर्दा इन्डिकेटरहरूको कुरा किन 100% टाइम मिल्दैन हो।
हजुर।
त्यहाँ चाहिँ हामीले के भन्नु तपाईँको चाहिँ फिल्टर गर्न पर्ने हुन्छ कि हामी हमेसा ट्रिगर मात्रै सिक्छौँ। जस्तो इन्टरनेटमा हामी युट्युबबाट भिडियोहरू हेऱ्यो, इन्टरनेटबाट स्टडी गऱ्यो, त्यहाँ हामीले खालि ट्रिगर रुलहरू मात्रै सिकाइएको हुन्छ, ट्रिगर रुलहरू मात्रै सिकाइएको हुन्छ हामीलाई चाहिँ होइन।
हजुर।
त्योभन्दा पछि त्यसलाई फिल्टर आउट कसरी गर्ने, भ्यालु कसरी गर्ने भन्ने कुरा त इन्डेप्थ सिकाइएको हुँदैन। नर्मल्ली हामीले के सिक्छौँ भने कुनै पनि इन्डिकेटरको बाई सिग्नल सिक्छौँ, सेल सिक्छौँ, तर कतिखेर त्यो सिग्नलले काम गर्छ कतिखेर काम गर्दैन भन्ने जुन एउटा तपाईँको चाहिँ की पोइन्ट हो नि, तपाईँको चाहिँ त्यो सेक्रेट भनौँ, त्यो सेक्रेट चाहिँ फेरि रेयरली मात्र सिकाइन्छ कि बजारमा चाहिँ।
हजुर।
चाहिने कुरा ट्रेडरलाई चाहिने कुरा चाहिँ कमन कुरा तपाईँको चाहिँ होइन ओपनली पाइन्छ बजारमा, तर रियल ट्रेड गर्दा चाहिने कुरा चाहिँ एकदमै रेयरली मात्रै सेयर गर्छ मान्छेहरूले। त हामीले के बुझ्नु पर्यो भने तपाईँको चाहिँ ट्रेन्डिङ मार्केटमा हरेक चिजले काम गर्छ।
हजुर।
जब मार्केट ट्रेन्डिङ फर्ममा हुन्छ, मुभमा भएको बेला हरेक चिजले काम गर्छ। तपाईँले कुनै पनि कन्सेप्ट लाउनुहोस् काम गरेको देखिन्छ होइन, कुनै पनि इन्डिकेटर लाउनुहोस् काम गरेको देखिन्छ। जब मार्केट तपाईँको चाहिँ करेक्सनमा आउँछ, करेक्सनमा आउँदा के हो त तपाईँको चाहिँ इन्डिकेटरहरूले काम बेटर गर्न सक्दैन। भन्न खोजेको तपाईँको के हामीले के बुझ्नु पर्यो भने हरेक ट्रेन्ड र हरेक फेजमा एउटै इन्डिकेटर र एउटै स्ट्राटेजीले काम गर्दैन है त। त्यसो त्यतिखेर हामीले
सरले अब त्यही त यो मैले सरलाई बिचमा रोकेँ। यो फिल्टर गर्ने चाहिँ टेक्निकहरू त्यो चाहिँ सरले सेयर गरिदिनु भयो भनेदेखि हाम्रो अडियन्सलाई धेरै फ्रुटफुल हुन्थ्यो। जस्तो अहिले चाहिँ कुनै स्पेसिफिक एउटा सिम्पल इन्डिकेटर लिएर त्यसलाई चाहिँ अहिलेको यो ट्रेन्ड, अहिलेको जुन ट्रेन्ड छ नि सरले नियाल्दै गर्दाखेरि चाहिँ यो बेलामा चाहिँ तपाईँले यो यो कुरा चाहिँ फिल्टर गर्नुहोस् भनेर भनिदिनु भयो भने एकदम बेटर हुन्थ्यो सर।
हजुर। हजुर, हामीले सबभन्दा पहिला के हेर्नु पर्यो भने मार्केट चाहिँ जब एउटा स्विङ प्रिभियस कुनै पनि स्विङभित्र प्ले गर्छ नि, होइन, हामीले हेरेको चार्टको रिसेन्ट प्रिभियस कुनै स्विङभित्र बजार प्ले गर्छ भने त्यतिखेर हामीले चाहिँ तपाईँको रेन्ज बाउन्ड स्ट्राटेजी अपनाउने है त सर।
त्यस्तो केही छ सर? हजुर। हजुर।
जस्तो तपाईँको के भन्छ एउटा स्विङ भन्नाले जस्तो यहीँ मन्थली चार्टमा ब्याङ्किङकै कुरा गर्ने हो भने ब्याङ्किङको एउटा चाहिँ स्विङ भयो है त।
उहुँ, उहुँ,
यहाँनिर सपोज हामी चाहिँ यसलाई ए पोइन्ट मानौँ होइन, यो चाहिँ बी भयो।
हजुर।
अब यो अहिले के छ पछिल्लो समयमा यो स्विङभित्र ब्याङ्किङ प्ले भइरहेछ, इनसाइड स्विङ बस्यो क्या मार्केट चाहिँ।
उहुँ, हजुर।
हो, यसरी तपाईँको चाहिँ जस्तो नर्मल्ली मार्केट मुभ के हुनुपर्छ भने जब एउटा मुभमा आउँदा मोमेन्टम सहित मार्केट चाहिँ तपाईँको चाहिँ होइन मजाले बढ्ने, फेरि घटबड हुँदा चाहिँ हायर हाई हायर लोको सिरिजमा चलेको छ वा लोवर हाई लोवर लोको सिरिजमा चलिरहेको छ भने कुनै पनि इन्डिकेटरले बेटर काम गर्छ होइन, कुनै पनि स्ट्राटेजीले बेटर काम गर्छ। जब मार्केट एउटा स्विङभित्र प्ले गर्न थाल्छ, कुनै पनि स्विङभित्र प्ले गर्न थाल्छ भने त्यतिखेर हामीले नर्मल्ली सपोर्ट रेजिस्टेन्स कन्सेप्टलाई बढी प्रायोरिटीमा राख्नुपर्ने हुन्छ। मार्केट रेन्ज बाउन्डमा हुन्छ होइन, त्यतिखेर यो स्टप लसको लेभलहरू चाहिँ अलिकति हामीले चाहिँ कन्जर्भेटिभ नभइकन ओपन हुनुपर्छ, किनभने मार्केट स्विङमा छ भने केही तल आयो भने खासै खसिहाल्दैन बजार चाहिँ भन्ने होइन, त्यो चाहिँ हामीले एउटा माइन्डसेट लिनुपर्ने हुन्छ।
हजुर।
रेन्ज बाउन्डमा चाहिँ जब बजार एउटा स्विङभित्र प्ले गरेको छ भने सकेसम्म तपाईँको प्रिभियस स्विङको लोलाई चाहिँ रिस्क लेभल राख्दा हुन्छ है त, होइन।
हजुर।
रिस्क लेभलमा ओपन भएर अनि सपोर्ट एरियामा आउँदा चाहिँ बाई गर्ने र रेजिस्टेन्स एरियामा आउँदा प्रफिट टेक गर्दा यस्तो बेला तपाईँको चाहिँ रेन्ज बाउन्ड मार्केटमा सबभन्दा इन्डिकेटरलाई प्रयोग नगरिकन तपाईँको चाहिँ बरु यतिखेर स्मुथिङ क्यान्डलहरू प्रयोग गर्न सकिन्छ। अलिकति कन्फ्युजन भयो भने जस्तो तपाईँको चाहिँ हामीले मार्केट तपाईँको चाहिँ रेन्ज बाउन्डमा छ भने हाइकिन आसी क्यान्डल स्टिक प्रयोग गर्न सक्छौँ है त। यदि हामी बिगिनर हो होइन, सपोर्टमा ठ्याक्कै आयो कि आएन, रेजिस्टेन्समा पुग्यो कि पुगेन, कतिखेर इन्ट्री लिने भन्ने कुरा कन्फ्युजन छ भने स्मुथिङ क्यान्डलहरू जस्तो हाइकिनासी, पोइन्ट एन्ड फिगरहरू, रेन्को चार्टहरूको प्रयोग गर्न सकिन्छ।
हजुर। उहुँ, उहुँ, हजुर।
सपोर्ट एरियामा आयो तपाईँको चाहिँ हाइकिनासी फेरि रातोबाट हरियो बन्न थाल्यो भने बाई इन्ट्री लिने, फेरि हाइकिनासीलाई चाहिँ र रेजिस्टेन्स एरिया बिचमा पनि त्यो रातो हरियो हुन सक्छ, इन बिट्विन छोडिदिने, त्यसको तपाईँको चाहिँ कलर चेन्जलाई इग्नोर गरिदिने, फेरि रेजिस्टेन्स एरियामा गएर फेरि तपाईँको हरियोबाट रातो हुन थाल्यो भने प्रफिट टेक गर्ने हो।
जस्तो हजुर। उहुँ, हजुर।
यो स्ट्राटेजीले चाहिँ तपाईँको रेन्ज बाउन्डमा बेटर काम गर्छ।
उहुँ,
ट्रेन्डिङ मार्केटमा त हामीले चाहिँ कुनै पनि इन्डिकेटरको स्टोकास्टिकले एकदमै राम्रो काम गर्छ, एमएसिडीको सिग्नलले एकदमै राम्रो काम गर्छ। इभन तपाईँको चाहिँ बिचमा जस्तो कहिलेकाहीँ के हुन्छ भने मार्केट एकदम मुभमा चल्दियो,
हजुर।
तिनीहरूले सिग्नल दिएको बेला बाई गर्न सकिएन, बजार त बढ्दा त बढेको बढै बढेको बढै हुन्छ, अनस्टपेबल रूपमा बढ्छ होइन। त्यतिखेर इभन सिङ्गल क्यान्डल स्ट्राटेजीहरूबाट इन्ट्री लिन सकिन्छ।
उहुँ,
जस्तो एउटा प्योर क्यान्डल बेसिसमा फर्म हुन्छ भने प्योर क्यान्डलको बेसिसमा पनि इन्ट्री लिन सकिन्छ। इनसाइड बारहरू फर्म हुन थाल्यो भने इनसाइड बारको बेसिसमा पनि इन्ट्री लिन सकिन्छ। कुनै बेला मार्केटले आउटसाइड बार फर्म गरिदियो भने आउटसाइड बारको बेसिसमा पनि इन्ट्री लिन सकिन्छ।
उहुँ,
ट्रेन्डिङ मार्केटमा चाहिँ मल्टिपल वे छ बजार प्रवेश गर्ने।
उहुँ,
तपाईँको चाहिँ रेन्जको बेला चाहिँ सकेसम्म इन्डिकेटरहरूको कम प्रयोग गर्ने, किनभने त्यो यसले हामीले इन्डिकेटरहरूको प्रयोगमा बढी भर पर्न थाल्यो भने रेन्ज मार्केटमा हामीलाई चाहिँ तपाईँको के हो त भन्दा ह्याङअप गरिदिन्छ क्या मार्केटले।
उहुँ,
बाई सिग्नलमा बन्छ, बाई गर्दा गर्दै सेलतिर गइदिन्छ, फेरि सेल सेटल गरेर सेल सेटल गर्न नपाउँदै बाईतिर गइदिन्छ रेन्ज मार्केटमा चाहिँ।
हजुर। उहुँ। भनेपछि यतिखेर चाहिँ सपोर्ट रेसिस्टेन्सलाई बढी ध्यान दिनु पर्यो।
हजुर, रेन्ज कुनै पनि मार्केट रेन्ज बाउन्डमा छ भने रेन्ज बाउन्डको मार्केटमा चाहिँ सबभन्दा राम्रो स्ट्राटेजी भनेको support and resistance strategy better काम गर्छ।
उहुँ। अब यो जस्तै अस्ति सरले एउटा 1 2 3 स्ट्राटेजी चाहिँ सेयर गर्नुभएको थियो, धेरैजनाले त्यसलाई मन पराउनु भयो, अलिकति सजिलो पनि सरल पनि, र यो चाहिँ अलिकति प्रयोग गर्न पनि जो सबैलाई बुझ्न सहज भयो भन्ने कुरा थियो। त्यस्तो अर्को कुनै स्ट्राटेजी छ सर ठ्याक्कै यो चाहिँ प्रयोग गर्न सिम्पल हो, सजिलो?
मल्टिपल छ सर स्ट्राटेजी त यति धेरै छ स्टक मार्केटमा तपाईँको चाहिँ भनौँ न के अरे इभन अब हामीले चाहिँ कस्तो भने पहिलो कुरा सबभन्दा बेटर भनेको त के हो भने बजारमा चाहिँ एउटा माइन्डसेट हामीले के क्लियर गर्नुपर्छ भने बजार हमेसा ट्रेडेबल हुँदैन होइन।
हजुर। उम्, हजुर।
प्रत्येक ट्रेडिङ डे, प्रत्येक ट्रेडिङ विक, प्रत्येक ट्रेडिङ मन्थ भनेको चाहिँ tradable day, tradable week, tradable month नहुन सक्छ है त।
हजुर।
हामीले बजार आउनुभन्दा पूर्व के क्लियर हुन पऱ्यो भने तपाईँको चाहिँ जस्तो तपाईँको चाहिँ अब मलाई मकै खान मन पऱ्यो भने त अब अहिलेको आधुनिक उसमा चाहिँ त्यो कुरा पोसिबल पनि छ होइन।
उम्,
आर्टिफिसियल तपाईँको चाहिँ होइन के अरे एग्रिकल्चरहरू गरेर त्यो पोसिबल छ। नेचुरल्ली तपाईँको चाहिँ अब मैले मकै खान मन पऱ्यो भने त होइन बर्खाको सिजनै कुर्न पर्ने हुन्छ नि त होइन।
हो।
होइन, मैले अब बारीमा गहुँ लाउने हो भने नेचुरल तरिकाले गहुँ खेती गर्ने हो नि, हिउँद नै कोर्न पर्ने हुन्छ होइन।
हो नि।
मैले चाहिँ तपाईँको चाहिँ अब होइन, जस्तो काफल खान मन लाग्यो भने चैत वैशाख नै कोर्न पर्ने हुन्छ नेचुरल्ली चाहिँ। भनेपछि अब मलाई अहिले यता असोजको महिना छ, मलाई काफल खान मन लाग्यो भने त मैले पाउँदैन नि त प्राकृतिक रूपमा।
हजुर।
प्रकृतिले के सिकाउँछ भने तपाईँको चाहिँ हरेक चिजको लागि हामीले धैर्यता चाहिँ राख्नुपर्ने हुन्छ होइन।
हजुर।
बजार चाहिँ साइकल अनुसार चल्छ, मुभ अनुसार चल्छ, कुन मुभमा तपाईँको के पाउँछ त्यसको लागि आफू प्रिपेयर हुन पर्यो। भनेपछि अब ट्रेडरले सबभन्दा बुझ्न पर्ने कुरा के हो भने तपाईँको चाहिँ मेरो आफ्नै अनुभवमा पनि म सुरुमा एउटा युरोपियन कम्पनीमा काम गर्थेँ, जुन कम्पनीमा त्यतिखेर त्यसको एनालिस्टले तपाईँको चाहिँ 8वटा मेजर फोरेक्स पेयरहरू जस्तो युरो युएसडी, तपाईँको जिबिपी युएसडी लगायत 8वटा मेजर फोरेक्स पेयरहरू अनि क्रस पेयरहरू थुप्रो 12वटा प्लस थियो।
हजुर।
क्रिप्टो करेन्सीहरू त्यतिखेर तपाईँको टप क्रिप्टो करेन्सीहरू अनि कमोडिटीमा गोल्ड सिल्भर क्रुड ओइलहरू, जहाँ चाहिँ तपाईँको इभन सेकेन्ड सेकेन्डमा ट्रेड अपर्च्युनिटीहरू जेनेरेट भएको हुन्छ है त। त्यसका बावजुद पनि उसले तपाईँको चाहिँ इन्डेक्सहरू हेर्थ्यो, कमोडिटीहरूको मेजर जस्तो गोल्ड सिल्भर क्रुड ओइलहरू हेर्थ्यो। त्यसै गरी तपाईँको चाहिँ 8वटा मेजर फोरेक्स पेयरहरू भयो, इभन बन्ड मार्केट, त्यति हेर्दा पनि उसले मन्थली तपाईँको चाहिँ हार्डली 5देखि 6वटा ट्रेड कल दिन्थ्यो कि। मैले यो कुरा किन सेयर गरेको भने त्यति हाई लिक्विड मार्केट जहाँ चाहिँ इभन सेकेन्ड सेकेन्डमा तपाईँको ट्रेड गरेर बाहिर निस्कन मिल्छ होइन, जहाँ तपाईँको चाहिँ इभन मल्टिपल इन्स्ट्रुमेन्टहरू छ, फ्युचर्स छ, तपाईँको अप्सन छ होइन, इटिपी छ, मल्टिपल इन्स्ट्रुमेन्ट पनि छ, तपाईँको चाहिँ मल्टिपल तपाईँको चाहिँ एसेट क्लास पनि छ।
हजुर।
त्यसका बावजुद पनि तपाईँको चाहिँ के हो त भन्दा एक महिनामा औसतन 4-5वटा ट्रेड कल दिन्थ्यो। मैले यो कुरा किन जोडेको भने प्रोफेसनल ट्रेडरहरूले तपाईँको चाहिँ सेटअप कुर्छ क्या, जबसम्म बेटर सेटअप फर्म हुँदैन तबसम्म वेट गरेर बस्छ। किनभने बजारमा रङ ट्रेड गरेर पैसा गुमाउन भन्दा वेट गरेर तपाईँको चाहिँ ट्रेड नगर्नु पनि पैसा कमाउनु हो भन्ने बुझिन्छ क्या मार्केटमा चाहिँ।
हजुर।
जस्तो अब मार्केटमा मुभ नै छैन भने त्यतिखेर हामीले त्यति बजारलाई हेर्ने हो क्या, बजारलाई नजिकबाट हेर्ने बरु होइन, लर्निङको आफ्नो के भन्छ स्किल डेभलप गर्ने, त्यो गर्ने पर्ने हुन्छ। अब जस्तो ट्रेडिङ स्ट्राटेजीको कुरा गर्दा सर मल्टिपल ट्रेडिङ स्ट्राटेजीहरू छ होइन, ट्रेन्ड फ्लोइङ ट्रेडिङ स्ट्राटेजीहरू, मिन रिभर्सन ट्रेडिङ स्ट्राटेजीहरू, तपाईँको चाहिँ ट्रेन्ड जोइनिङ, विशेष गरेर तपाईँको 4वटा ट्रेड गर्ने गरिन्छ क्या। एउटा ब्रेकआउट ट्रेडिङ है त, बजार रेन्जमा चलिरहेको छ भने रेन्जलाई ब्रेकआउट भएपछि ट्रेड गर्ने ब्रेकआउट ट्रेडिङ स्ट्राटेजी भयो।
हजुर।
एउटा तपाईँको रेन्ज बाउन्ड ट्रेडिङ हुन्छ, जब बजार रेन्जभित्र प्ले गरेर राखेको हुन्छ रेन्ज बाउन्ड ट्रेडिङ स्ट्राटेजी अपनाउने, जुन मैले अघि भने रेन्ज बाउन्ड ट्रेडिङ स्ट्राटेजीमा नर्मली सपोर्ट रेजिस्टेन्सलाई बढी प्रायोरिटीमा राखिन्छ। अनि एउटा ट्रेन्ड कन्टिन्युएसन हुन्छ, जब ब्रेकआउट पछि मार्केट चाहिँ एउटा ट्रेन्डमा जान्छ त्यो कन्टिन्यू मुभ गर्न थाल्छ। जब जब मार्केटमा तपाईँको पजहरू हुन्छ, रिट्रेसमेन्ट हुन्छ, तपाईँको चाहिँ चाहे पुल ब्याक होस् चाहे ब्रेक थ्रो तपाईँको चाहिँ थ्रो ब्याक होस् है त, तपाईँको चाहिँ दुइटैमा ट्रेड लिने गरिन्छ। र त्यसै गरी कहिलेकाहीँ ट्रेन्ड टर्मिनेसनतिर जान्छ फेरि हेर्नुहोस् है त। भनेपछि मूलत ट्रेड चाहिँ 4 प्रकारको ट्रेडमा डिभाइड गरिन्छ, range bound trading, breakout trading, trend termination trading र ट्रेन्ड कन्टिन्युएसन ट्रेडिङ।
हजुर।
त्यसका लागि पनि अनेक स्ट्राटेजीहरू छ है त। त्यसो कारणले हामीले मेन कुरा त के बुझ्न पऱ्यो भने अहिले सबभन्दा इम्पोर्टेन्ट पार्ट भनेको तपाईँको चाहिँ ट्रेन्ड is your friend भन्छ कि टेक्निकल एनालिसिसमा है त।
हजुर।
बजार बुलिस ट्रेन्डमा छ, प्रत्येक तपाईँको चाहिँ करेक्सनहरूलाई बाइकको रूपमा लिन सक्नु पऱ्यो हामीले। होइन सर, बजार बियरिस ट्रेन्डमा चलेको छ, प्रत्येक पुल ब्याकहरूलाई हामीले चाहिँ के हो त भन्दा सेलको रूपमा अर्थात् प्रोफिट टेकिङको रूपमा, अब जो कसरी बुझ्ने हामीले चाहिँ होइन त्यो रूपमा लिनु पऱ्यो। हाम्रोमा त सर्ट सेल छैन। अब जब बजार साइडवेज छ भने सबभन्दा राम्रो स्ट्राटेजी भनेको वेट एन्ड सी हो।
छैन, हजुर।
बजार आफै साइडवेजमा छु भनेपछि त्यो सकेसम्म त्यस्तो बेला ट्रेड गर्दै नगर्नु नै सबभन्दा राम्रो हो है त। तर अब कस्तो हुन्छ भने हामी ट्रेडर भइसकेपछि त तपाईँको चाहिँ फेरि पनि यो इमोसन कन्ट्रोल गर्न त सकिँदैन होइन, त्यो चाहिँ गाह्रो छ होइन।
हजुर।
इमोसन कन्ट्रोल प्र्याक्टिस त्यो लेभल पहिला त हाम्रो के माइन्डसेट हुनु पऱ्यो भने प्रत्येक दिन ट्रेडेबल दिन नहुन सक्छ, प्रत्येक हप्ता ट्रेडेबल हप्ता नहुन सक्छ। यदि बजारमा क्ल्यारिटी छैन भने के भन्छ भने तपाईँको चाहिँ तपाईँले चार्ट हेरेको पहिलो 30 सेकेन्डभित्र,
हजुर।
मैले कुनै पनि चार्ट हेर्छु 30 सेकेन्डमा त्यो चार्टमा मैले कुनै तपाईँको प्याटर्न देख्दिनँ, कुनै मुभ देख्दिनँ भने त्यो चार्टमा टाइम वेस्ट नगर भन्छ क्या प्रोफेसनल वर्ल्डमा होइन।
हजुर।
चार्ट हेरेको पहिलो 30 सेकेन्डभित्र है त, विदिन 30 सेकेन्ड तपाईँको चार्टले चाहिँ केही भन्छ भने होइन त्यसको कुरा सुन्ने, त्यो आफै कन्फ्युज छ भने त्यसलाई हेर्दै नहेर्ने भन्छ क्या
ए हजुर हजुर।
है त। अब र यसका बावजुद पनि जस्तो ट्रेडिङ स्ट्राटेजीमा जस्तो एउटा त कस्तो हुन्छ तपाईँको चाहिँ हामी यो बोलिङ्गर ब्यान्ड बेसिसको एउटा ट्रेडिङ स्ट्राटेजी अपनाउन सकिन्छ है त सर। विशेष गरेर तपाईँको चाहिँ यो के अरे डबल टप र डबल बटम, यसको लागि चाहिँ एकदमै धेरै तपाईँको चाहिँ होइन यो के अरे पेसेन्स चाहिन्छ त्यो हमेसा फेला पर्दैन बजारमा चाहिँ, तर एकदम लो रिस्क हुन्छ त्यो चाहिँ।
हजुर।
जब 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 फेला पर्छ नि, लो रिस्कमा हाई प्रोबेबल सेटअपमा चाहिँ हामी जान सक्छौँ।
एउटा कुनै हेरौँ सर त्यसमा एकचोटि।
हजुर, त्यस्तो अब हामी चाहिँ हेर्न सकिन्छ तपाईँको चाहिँ त्यसले बेला बेला त्यो मौकाहरू दिन्छ।
हजुर।
त्यस्तो मौका पायो भने चाहिँ त्यतिखेर हामीले ट्रेडहरू लिन सक्यौँ भने तपाईँको चाहिँ एउटा नर्मल चार्टमा जाउँ,
हजुर।
कुनै एबिसी कम्पनी भन्नुहुन्छ सर?
आज एउटा कम्पनीको चाहिँ राम्रो भोल्युममा कारोबार भयो जस्तो लाग्छ मलाई। यो त्यसको लगइन पनि खुलेको थियो, बिएचपिएल, त्यसको हेरौँ न सर।
बिएचपिएल।
यसको धेरै ठुलो भोल्युममा कारोबार भएको भएर के छ यसको भनेर।
यसको लागि हामीले सिम्पली बोलिङ्गर ब्यान्डको प्रयोग गर्छौँ।
हजुर।
अब जस्तो double top double bottom pattern भन्ने गरिन्छ है त यसलाई चाहिँ।
हजुर।
जस्तो यहाँनिर एउटा डबल टप चाहिँ फर्म गरेको रहेछ यसले। जब पहिला अब सेल साइडको पहिला देखिहालेको सेल साइडकै कुरा गरौँ है त।
हजुर।
जस्तो कस्तो भने बजार चाहिँ यहाँ हेर्ने हो भने यो लेभलबाट बिस्तारै तपाईँको चाहिँ माथितिर आएर तपाईँको चाहिँ बजार हायर हाई र हायर लोको सिरिजमा चलेको छ है त, ट्रेन्डिङ फर्ममा गएको छ।
हजुर।
क्लियरली यहाँबाट एउटा बुलिस मुभ बनाएको छ नि बजारले चाहिँ। प्रत्येक लोहरू प्रिभियस लोभन्दा माथि माथि बनेको छ अनि प्रत्येक हाईले चाहिँ प्रिभियस हाईलाई ब्रेकआउट गर्दै माथि गएको छ। यहाँ चाहिँ एउटा बुलिस सेटअप बनाउँदै बजार माथि गयो है सर।
हजुर हजुर।
अनि बुलिस सेटअप बनाउँदै बजार माथि गइसकेपछि तपाईँको चाहिँ यहाँनिर आएर यसले अप्पर ब्यान्डदेखि लोवर ब्यान्डसम्म क्याटा तय गर्यो होइन। यति बेलासम्म पनि यो हायर लोकै रेन्जमा छ, हामीलाई केही पनि कुरा थाहा छैन है त, केही पनि कुरा थाहा छैन।
हजुर।
फेरि यहाँदेखि माथि फर्केर यसले अप्पर ब्यान्डसम्मको मुभ गर्यो है त, प्रिभियस हाईको एरियालाई चाहिँ इन्ट्राडेमा त होइन ब्रेकआउट पनि गर्यो।
हजुर।
हेर्नुहोस् है त, इन्ट्राडेमा यहाँनिर तपाईँको टोपी लाउने भन्छ नि, मजाले टोपी पनि लाएको छ। हेर्नुहोस् है त, यो के अरे डाउ थ्योरीको एउटा इम्पोर्टेन्ट तपाईँको चाहिँ के भन्छ तपाईँको टेक अवे के छ भने चार्ल्स डोले सबभन्दा धेरै हाइलाइट गर्नुभएको प्राइस भनेको क्लोजिङ प्राइस
हजुर हजुर। हजुर।
होइन, most important price of the day भनेर उहाँले चाहिँ डिक्लेयरै गर्नु भएको छ क्लोजिङ प्राइसलाई। हामीले कुनै पनि रिभर्सलको एनालिसिस गर्दा, ट्रेन्ड एनालिसिस गर्दा, तपाईँको चाहिँ मार्केट एनालिसिस गर्दा हेर्न पर्ने प्राइस भनेको चाहिँ क्लोजिङ प्राइस है त। त्यही भएर closing price is the most important price भनेर उहाँले सबभन्दा धेरै हाइलाइट गरेको, डाउ थ्योरीमा बढी हाइलाइट गरेको विषय चाहिँ तपाईँको त्यो पनि एउटा पार्ट हो। र तपाईँको चाहिँ कस्तो हुन्छ भने कुनै पनि तपाईँको चाहिँ एउटा अब जस्तो भनौँ न, हाम्रो कुनै फन्डा भनौँ हाम्रो भाषामा है त, कुनै फन्डाले बजार चलेको छ, अर्थात् तपाईँको चाहिँ हाम्रो भाषामा कसैले टोपी लाउनु परेछ भने इन्टरडेमा तपाईँको चाहिँ मजाले होइन मान्छेलाई लोभ्याउँदै चारो हाल्दै हाल्दै माथि गएर सेल गर्छ नि हो। यी सबै कुराहरूबाट जोगिने हो भने फाइनल कन्सन्स त तपाईँको चाहिँ क्लोजिङमा देखिने हो है त। त्यही भएर तपाईँले नयाँ कुनै प्याटर्न रिभर्सल देख्दै हुनुहुन्छ, ब्रेकआउट यस्तो विशेष गरी ब्रेकआउटको बेला चाहिँ है त, प्रिभियस हाईलाई मार्केटले अप्रोच गरेर राखेको छ, मार्केट अलरेडी ओभरबाउट कन्डिसनमा आइसकेको है त, फेरि बटम एरियामा फरक परेन, बजार अलरेडी मुभ बनाएर माथि आइराखेको छ। यहाँनिर के भयो त तपाईँको चाहिँ इन्ट्राडेमा दुई दिन नै तपाईँको माथितिर लियो बजार चाहिँ, फेरि माथिबाट तपाईँको टोपी लाएर तल झारिएको छ नि।
हजुर।
क्लोजिङ प्राइसलाई हामीले कुरेको थियौँ भन्दा रेन्जभित्र नै क्लोज भएको छ बजार, पहिलो कुरा चाहिँ। त हामी अघि के भन्दै थियौँ भने यसरी बजार चाहिँ एउटा ट्रेन्ड समातेर माथि आएको छ, हायर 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 लोको सिरिजमा छ, फेरि बजारले चाहिँ बिचमा चाहिँ लोवर ब्यान्डसम्मको यात्रा तय गर्छ र माथि आउँदा अप्पर ब्यान्डसम्म टेस्ट गर्छ फेरि बजारले चाहिँ, र प्रिभियस हाइकै रेन्जमा इन्ट्राडेमा ब्रेकआउट पनि गर्न सक्छ क्लोजिङ बेसिसमा, त्यसैको नेरा एरियामा बजार बस्छ र त्यहाँबाट बजार तल खस्न सुरु गर्छ भने यसलाई बोलिङ्गर ब्यान्डको डबल टप प्याटर्न भनिन्छ क्या। यस्तो बेला चाहिँ सेल लिने बजारमा चाहिँ, यो चाहिँ सेलको लागि यो स्ट्राटेजी अपनाइन्छ। त्यसै गरेर बाइकको लागि ठ्याक्कै यसको अपोजिट चाहिँ डबल बटम प्याटर्न खोज्न पर्ने हुन्छ सर हामीले।
बाइकको लागि के छ?
बजार मजाले पहिला चाहिँ एउटा बियरिस ट्रेडमा सेल अफ भएको हुनु पर्यो है त, यसमा छ कि छैन हेरौँ। यसमा ठ्याक्कै डबल बटम प्याटर्न चाहिँ छैन, त्यही भएर हामीले अब यसको रिसेन्टली त हुने कुरै भएन, लोएस्टमै छ अहिले चाहिँ होइन।
हजुर।
अब यो पनि हुने कुरा भएन। अब त्यसपछि अर्को स्क्रिप्टलाई हेर्न पर्यो सर।
अर्को कुनै एउटा ऱ्यान्डम स्क्रिप्ट सरले।
जस्तो लामो डाटा भएको स्क्रिप्ट भयो भने अनि हेर्न मिल्छ कि हिस्टोरिकल डाटा सफिसियन्ट भएको स्क्रिप्टहरू छ भने।
अलिकति धेरै लामो डाटा भएको स्क्रिप्ट सम्भवतः एसएचपिसी हेर्न सक्यो सर।
एसएचपिसी।
हजुर, यसको अलि लामै डाटा छ जस्तो लाग्छ मलाई।
ल, एसएचपिसीको केसमा हेर्ने हो भने तपाईँको चाहिँ यहाँ हामी डबल बटम प्याटर्न देख्न सक्छौँ। अब फेरि हामीले चाहिँ ठ्याक्कै तपाईँको चाहिँ डबल बटम डबल टप भन्दा एउटा जोन हुन्छ है त, सपोर्ट रेजिस्टेन्सलाई जसरी हामीले चाहिँ अहिले पोइन्ट नभएर जोनको रूपमा हेर्छौँ, त्यसको पनि तपाईँको जोनको रूपमा हेर्न पर्ने हुन्छ। जस्तो यहाँनिर चाहिँ एउटा डबल बटम प्याटर्न देखिन्छ, बजार लामो समयदेखि सेल अफ छ, कन्टिन्यू सेल अफ भएर बजार तल खसेको छ है त।
हामी हेर्न सक्छौँ यहाँनिर चाहिँ एउटा होइन मजाले सेलअप भएको छ। सेलअप भएर बटम एरियामा आइसकेपछि बजार चाहिँ यहाँदेखि अप्पर ब्यान्डसम्मको एउटा मुभ तय गर्यो। फेरि हेर्नुहोस् है त, यहाँनिर मिडिल ब्यान्ड तल खस्यो, फेरि पनि अप्पर ब्यान्ड टेस्ट गर्यो, फेरि आएर लोवर ब्यान्ड टेस्ट गर्यो। हेर्नुहोस् है त, लोवर ब्यान्ड टेस्ट गर्यो, तर त्योभन्दा तल खस्न सकेन।
हजुर।
इभन भनौँ तपाईँको चाहिँ यो लेभल टेस्ट गर्न सकेन, तर लोवर ब्यान्ड चाहिँ इम्पोर्टेन्ट हुन्छ है त्यतिखेर होइन। यहाँ पनि लोवर ब्यान्डदेखि माथि फर्केको बजार इनसाइड आएर फेरि लोवर ब्यान्ड टेस्ट गर्यो। अब यतिखेरको सेटअपमा हामीले ध्यान दिनुपर्ने कुरा के हुन्छ भने तपाईँको चाहिँ यो प्रिभियस स्विङलाई ब्रेकआउट गर्नु पऱ्यो कि बजारले चाहिँ हाईलाई अघि लो ब्रेकआउट गरे जस्तै, हायर लोलाई तलतिर ब्रेकआउट डाउन गरे जस्तै यहाँ चाहिँ जुन लो छ बजारको पछिल्लो सबभन्दा लोवर हाई छ त्यसलाई ब्रेकआउट गरेर जब माथि जान्छ नि, हो यो बेसिसमा हाम्रो के भयो त डबल बटम प्याटर्न बाई भयो कि यहाँनिर चाहिँ बोलिङ्गर ब्यान्डको प्याटर्नमा है त।
ए हजुर।
अनि कतिपय तपाईँको चाहिँ इन्डिकेटरहरू सरी के अरे के भन्छ स्क्रिप्टहरूमा त एक्ज्याक्ट बटम एरियामा पनि यस्तो प्याटर्नहरू फेला पर्न सक्छ। त बटम प्याटर्न हुँदा हाम्रो के हुनसक्छ भने तपाईँ कुनै बेला होइन प्रिभियस लोभन्दा नयाँ लो अलिकति तल पनि खस्न सक्छ, कुनै बेला तपाईँको चाहिँ अपवर्ड स्लोपमा पनि बटम बन्न सक्छ र कुनै बेला तपाईँको होराइजेन्टल फर्ममा पनि बटम बन्न सक्छ। स्ट्रक्चर चाहिँ तिनवटा स्ट्रक्चरमा बटम फर्म हुने गर्छ। तर दोस्रो बटममा चाहिँ के हो त भन्दा क्लोजिङ तपाईँको एउटा क्यान्डल होइन तपाईँको ब्यान्डभन्दा तल क्लोज हुनसक्छ, तर दुईवटा तिनवटाभन्दा बढी क्यान्डल चाहिँ कन्टिन्युसली बाहिर चाहिँ क्लोज हुन भएन। यसको एउटा ध्यान दिनुपर्ने पार्ट चाहिँ त्यहाँनिर हुन्छ होइन। इन्ट्राडे मुभहरू तपाईँको चाहिँ लोवर ब्यान्डभन्दा मुनि पनि गर्न सक्ने वा अप्पर ब्यान्डभन्दा माथि पनि गर्न सक्ने, क्लोजिङ बेसिसमा चाहिँ ब्यान्डको नजिक आएर क्लोज भएको हुनु पर्यो है त। अझ क्लियर छ भने अरू अझै योभन्दा अझ सजिलो प्याटर्न हेरौँ है त। भनेको मतलब यहाँ चाहिँ अलिकति यो के अरे डायगोनल भएर कन्फ्युज हुनसक्छ। एक्ज्याक्ट डबल प्याटर्न हेर्ने हो भने क्लासिकल भनौँ न,
क्लासिकल प्याटर्न हजुर।
क्लासिकल जस्तो यहाँनिर एउटा क्लासिकल प्याटर्न रहेछ यही स्क्रिप्टमा, यहाँ चाहिँ मजाले तल खसेको छ बजार चाहिँ है त।
हजुर।
अनि अब दिशा चाहिँ पहिलो कुरा के गर्छ भने यसले पहिला कुरा डाइरेक्सन चेन्ज गरेको सङ्केत दिन्छ होइन। माथिबाट तल खसेको बजारले चाहिँ लोवर ब्यान्डदेखि अप्पर ब्यान्डसम्मको यात्रा तय गर्यो है त। यो हाम्रो लागि ठुलो विषय थिएन, किन लोवर हाई थियो यो त होइन, यो ठुलो विषय थिएन, योभन्दा ठुलो विषय थिएन। त्योभन्दा चाहिँ फेरि के गर्यो, अल अफ सडन तपाईँको लोवर ब्यान्ड टेस्ट गर्यो बजारले चाहिँ, इन्टरडेमा पनि बाहिर पनि खस्यो, फेरि भित्र आएर क्लोज भयो है त।
हजुर।
दुई दिन चाहिँ लोवर ब्यान्डमा बस्यो, त्योभन्दा चाहिँ माथि राइज अप हुन सुरु गर्यो क्या बजार चाहिँ, र यो हाईलाई ब्रेकआउट गर्यो। भनेपछि यो चाहिँ यहाँनिर के थियो, यसको बाई सेटअप थियो
ए हजुर हजुर।
है त। अब फेरि यतिखेर हाम्रो इमोसन के हुन्छ भने त फेरि ट्रेडरको चाहिँ मैले यहाँ त किन्न सकिनँ होइन, अब यहाँ आइसकेपछि त म त टोपीमा परिन्छु कि भन्ने डर हुन्छ कि धेरै माथि गइसक्यो भन्ने हुन्छ।
ओके। धेरै माथि गइसक्यो। धेरै माथि गइसक्यो।
तर हामीले के बुझ्न पऱ्यो भने जब ट्रेन्ड चेन्ज हुन्छ नि, एउटा ट्रेन्डदेखि अर्को ट्रेन्ड जाने हो भने तपाईँको चाहिँ किनभने अलिकति बजारमा त, किनभने हामीले अब यतिखेर हेर्ने भनेको त तपाईँको एउटा स्विङ ट्रेड होइन नि त, बजार त ओभरसोल्ड कन्डिसनमा आइसकेको छ होइन, ओभरसोल्डबाट त ओभरबाउटतिर जाने हो नि त बजार चाहिँ। नर्मल्ली हामीले के बुझ्न पऱ्यो भने तपाईँको साइकल एनालिसिसमा जसरी लो भोलाटिलिटीबाट मार्केट हाई भोलाटिलिटीतिर जान्छ, त्यसै गरेर ओभरसोल्डबाट मार्केट ओभरबाउटको साइकलतिर जान्छ हेर्नुहोस् है त। फेरि ओभरबाउटको साइकल कतातिर जाने हो त फेरि ओभरसोल्डतिर जाने हो। यो बजारको यो चक्रहरू चाहिँ बुझ्न पऱ्यो क्या हामीले। बजारको नेचर के हुन्छ त, जब बजार ओभरसोल्ड जोनमा आउँछ, ओभरसोल्ड जोनमा आउने बित्तिकै फेरि बाहिर सेल गऱ्यो भने त्यहाँ चाहिँ डुबिन्छ हेर्नुहोस् है त।
हजुर।
किनभने प्राइस एक्सन हेर्नु पऱ्यो, त्यही भएर हामीले चाहिँ होइन प्राइस एक्सनमा यस्तो जो अहिले भने जस्तै हाम्रो मोमेन्टम इन्डिकेटर ओभरसोल्ड कन्डिसनमा छ, त्यतिखेर प्राइसले चाहिँ अप्पर ब्यान्डसम्मको यात्रा तय गर्यो, फेरि त्यसलाई चाहिँ एकचोटि रिटेस्ट गर्यो भनौँ, लोवर ब्यान्ड रिटेस्ट गर्यो, फेरि त्यहाँ चाहिँ सर्भाइभ नगरेर माथितिर फर्क्यो भने प्राइस एक्सनले के भन्यो त भन्दा म रिभर्स हुन्छु भन्ने सङ्केत दियो कि। र यतिखेर मार्केट ओभरसोल्ड कन्डिसनमा छ भने अब नेक्स्ट प्रोबेबल तपाईँको चाहिँ साइकल के हो त भन्दा ओभरबाउटतिर जाने हो बजार चाहिँ। त्यही भएर म छुटिहालेँ भन्ने चाहिँ सोच्न भएन क्या यतिखेर चाहिँ, धेरै माथि भयो भन्ने सोच्न भएन, किनभने यो त एउटा सुरुवात हुनसक्छ नयाँ ट्रेन्डको चाहिँ, किनभने एउटा बेरिस पछि त बुलिस आउने हो, बुलिस पछि बेरिस आउने हो होइन।
हजुर।
हो यसरी चाहिँ यो कुरा हामीसँग पहिल्यै क्लियरली छ भने त्यही भएर बजारमा त बाई सेल गर्ने कुरा त ठुलो विषय हुँदै होइन नि त, बजारको विषय बुझ्न चाहिँ ठुलो विषय हो कि। अब तपाईँ हामी सबैलाई थाहा भएको विषय के हो भने के अरे तपाईँको चाहिँ म अस्ति टिकटकतिरको एकजना हाम्रै ट्रेडर कसैले सेयर गरेको जस्तो देख्थेँ तपाईँको चाहिँ होइन। अब एकजना मान्छेलाई होइन जबको निम्ति होइन हामीले एउटा चाहिँ जब को लागि क्वालिफाइड हुनुको निम्ति नेपालको केस हेर्ने हो भने कमसेकम तपाईँको चाहिँ पहिला दुःख सुख गरेर होइन, अब त बिस्तारै हट्दैछ, एसएलसी गर्नु पऱ्यो एसएलसीले मात्र पुग्दैन, फेरि +2 जान पर्यो होइन, ब्याचलर मास्टर गर्न पर्यो। त्यति मात्रै भएन तपाईँको चाहिँ होइन, यता आएर ल्याङ्ग्वेजहरू सिक्न पर्यो, पर्सनालिटी डेभलपमेन्ट सिक्न पर्यो तपाईँको चाहिँ होइन, कम्प्युटर स्किलहरू डेभलप गर्न पर्यो। अनेक कुरा हुँदा पनि बल्ल कम्पिटेटिभ भइन्छ क्या, ग्यारेन्टी हुँदैन कि त्यो कुराले हामी जब पाउँछौँ भने ग्यारेन्टी हुँदैन होइन। त्यसो गर्दाखेरि तपाईँको चाहिँ के हो त भन्दा प्रत्येक भ्याकेन्सीहरू खोलेपछि अप्लाई गर्न पर्यो होइन। अब तपाईँको चाहिँ त्यहाँ पनि हामी आउट पर्फर्मर हुनु पऱ्यो भनौँ न, स्क्रिप्टहरू जस्तै अन्डर पर्फर्मर हुँदा सेलेक्ट भइँदैन, आउट पर्फर्मर हुन सकेपछि बल्ल एउटा जब हामीले एचिभ गर्छौँ भनौँ न। त हरेक चिजको त प्राइस हुन्छ नि त। प्रकृतिले के भन्छ भने तपाईँको चाहिँ मैले एक घोगा मकै खाने हो भने कमसेकम एक दाना मकै त पहिला जमिनलाई दिन पऱ्यो नि त।
पऱ्यो।
हेर्नुहोस् है त, अब तपाईँ हाम्रो नेचर के छ भने प्राय अधिकांश मान्छेहरूको चाहिँ हामी होइन प्रकृतिलाई एक दाना मकै पनि नदिने अनि एक्सपेक्ट चाहिँ एक घोगा मकै गरेर बस्ने, जुन त प्राकृतिक रूपमा पोसिबलै छैन नि। केही पाउनलाई केही गुमाउनु पर्छ भन्ने जुन एउटा प्राकृतिक सिद्धान्त हो नि। भनेपछि अब हामी अरू सबै चिजको लागि त्यसको लागि रेडी हुन्छौँ होइन। एउटा सामान्य जब गर्नको निम्ति तपाईँ हामीले एउटा सामान्य किराना पसल खोल्न पर्यो भने पनि हामी अन्धाधुन्दा त पसल खोलिहाल्दैनौँ नि त होइन। किराना पसल चल्छ, किराना पसलबाट प्रफिट हुन्छ भनेर हामी अन्धाधुन्द होइन जहाँ पाए त्यही जतिखेर पाए त्यतिखेर किराना पसल त खोल्दैनौँ। त्यसको लागि त होइन रिसर्च गर्छौँ, तपाईँको लोकेसनदेखि लिएर तपाईँको चाहिँ होइन सबै कुराहरू हेर्छौँ भने स्टक मार्केट त अझ त्योभन्दा धेरै पोटेन्सियल भएको ठाउँ हो। हेर्नुहोस् है त। तपाईँको चाहिँ अब यो कस्तो भने बुझ्नलाई श्रीखण्ड, नबुझ्नलाई खुर्पाको बिड भएको छ नि त। यो हाम्रो मात्र होइन, ग्लोबल्ली तपाईँको च्यालेन्जको विषय नै यो हो कि क्यापिटल मार्केट भनेको तपाईँको चाहिँ। अब यति मैले यहाँनिर डिस्करेज गर्न खोजेको होइन, रियालिटी यति बिटर छ तपाईँको चाहिँ। 2020 म एउटा डाटा सेयर गरौँ सर यहाँनिर चाहिँ।
प्लिज प्लिज।
यो के अरे हाम्रो इन्डियाको छेउ हाम्रै छिमेकमा के भइरहेछ भन्ने कुरा चाहिँ है त। टाइम्स अफ इन्डियाको एउटा डाटा छ है, हजुरहरूले चाहिँ यो Indian retailer loss in future market भनेर रिसर्च गर्ने हो भने रोइटर्सदेखि लिएर ब्लुमबर्गदेखि लिएर हरेक मेन स्ट्रिम फाइनेन्सियल न्युजहरूले यसलाई कभर गरेको छ यो न्युजलाई है त।
हजुर हजुर।
2025 फिस्कल इयरमा यो जुलाई 8 को चाहिँ के भन्छ तपाईँको चाहिँ के भन्छ फिचर सुरु भयो यसमा। यहाँनिर हेर्न सक्नुहुन्छ है त, इन्डियन रिटेलर ट्रेडरहरूले फ्युचर र अप्सनमा मात्र है त, F&O भनेको फ्युचर्स एन्ड अप्सन है त, अप्सनमा मात्रै 2025मा 1.1 लाख करोड लस गरेका छन् क्या, जुन लास्ट इयरभन्दा 41%ले राइज हो। लास्ट इयर चाहिँ 74,000 करोड थियो होइन, 74,000 करोड थियो डाटा भने यो वर्ष 1.1 लाख करोड पुगेको छ क्या लस चाहिँ, जबकि त्यो भनेको जम्मा जम्मी फ्युचर र अप्सनमा मात्रै हो फेरि है त। त्यसै गरेर हामीले चाहिँ एउटा जस्तो अब इन्डिया र नेपाल उस्तै उस्तै भयो, पूर्व होइन पश्चिमतिर त नराम्रो भइरहेछ कि युरोप अमेरिका चाहिँ राम्रो भयो, त्यो पनि लाग्छ नि त कहिलेकाहीँ हामीलाई। म एउटा फरेक्स ब्रोकरको तपाईँको चाहिँ वेबसाइटमा लिएर जान्छु यहाँहरूलाई, यस्तो थुप्रो छ। यो आइजी भनेको तपाईँको चाहिँ यो हाम्रो सिएफडी ट्रेडिङ हो है त। अब यसमा धेरै इन्स्ट्रुमेन्टहरू, धेरै सेक्युरिटी ट्रेड गर्न मिल्छ। यसको माथि यो टेक्स्ट देखिरहेको छ सर, यहाँनिर हेर्नु त 71% भनेर आइरहेछ नि,
एकदम देखिरहेछ हो।
यो आइजीमा ट्रेड गर्ने रिटेल यसको आफ्नो रियल क्लाइन्टहरूको डाटा हो है यो चाहिँ। आइजीमा ट्रेड गर्ने 71% रिटेल ट्रेडरहरूले लस गरिरहेछ क्या, उसले होम पेजमा नै डिस्क्लेमर राखिदिएको छ।
हजुर।
त्यही भएर के भन्छ भने तपाईँको चाहिँ यो प्रोफेसनल ब्रोकरहरूले, प्रोफेसनल तपाईँको चाहिँ फाइनेन्सियल जति पनि कन्सल्टेन्सीहरूले सामान्य नेपाली भाषा भन्नुपर्दा त्यति मात्र पैसा ट्रेडिङ वर्ल्डमा लिएर आऊ जति पैसा गुमाउँदा तिमीलाई असर पर्दैन होइन। पैसा हाम्रो क्यापिटल सोर्स यसरी लिएर आउनु पऱ्यो कि जुन पैसा लस हुँदा पनि हामीलाई फरक पर्न भएन हो, त्यो किसिमको पैसाले ट्रेडिङमा आउने हो भने होइन फर्दर कुरा बेटर छ। नभए अब यसैबाट घाँस पास कपासको कुरा लिएर आउने हो भने पर्सेन्टेजको हिसाबमा है त। जस्तो अब यस यहाँनिर तपाईँको चाहिँ पछिल्लो समयमा एउटा के अरे एफिसियन्ट मार्केट हाइपोथेसिस EMH चाहिँ एकदमै प्रख्यात हुँदै गएको छ। एफिसियन्ट मार्केट हाइपोथेसिसले के भन्छ भने तपाईँको चाहिँ मार्केटलाई पर्सिस्टेन्टली बिट गर्ने कुरा चाहिँ नियर टु इम्पोसिबल छ। हेर्नुहोस् है त, नियर टु इम्पोसिबल छ। त्यही भएर तपाईँको के हो त भन्दा मार्केट यति एफिसियन्ट छ कि मार्केटले हरेक एभाइलेबल इन्फर्मेसनलाई चाहिँ तपाईँको के हो त भन्दा प्राइसमा रिफ्लेक्ट गरिसक्छ। त्यही भएर कुनै पनि न्युज आउँदा त्यो दिन कम्पनी बढ्नुको सट्टा घट्छ नि। अर्थात् चार्ल्स डाउले जुन भन्नुभएको थियो मार्केट डिस्काउन्ट्स एभ्रिथिङ जुन भन्नुभएको थियो, त्यही कुरालाई यता आएर इफिसियन्ट मार्केट हाइपोथेसिसले के भन्छ त भन्दा मार्केटले अलरेडी एभाइलेबल इन्फर्मेसन चाहिँ प्राइसमा रिफ्लेक्ट गरिसकेको हुन्छ भन्छ कि। त्यही भएर मार्केटलाई कन्सिस्टेन्टली बिट गर्ने कुरा नियर टु इम्पोसिबल छ। त्यही भएर एक्टिभ ट्रेडिङ भन्दा बरु बेटर चाहिँ इन्डेक्स ट्रेडिङहरूमा पैसा बन्न सक्छ भनेर त्यो थ्योरीले सजेस्ट गर्छ।
अब यो मैले किन सेयर गरेको भने मेजोरिटीमा जाने हो भने चाहे हामी इस्ट हेरौँ, चाहे वेस्ट हेरौँ, चाहे एसिया हेरौँ, चाहे तपाईँको युएस हेरौँ, चाहे नेपाल हेरौँ, हामी त नेपालमा त होइन यहाँ अपरेटरले चलाउँछ, यहाँ चाहिँ सिस्टमै छैन भन्छौँ।
हो।
यहाँभन्दा अझ खतरनाक विदेशको हाई लिक्विड मार्केटहरू छ क्या।
हजुर हजुर।
अनि त्यसो भएको तपाईँको के भने मेजोरिटीको कुरा गर्ने हो भने हरेक बजारमा मान्छेहरूले ट्रेडमा लस गर्छ होइन, तपाईँको चाहिँ चाहे के भन्छ स्पटमा होस्, चाहे फ्युचर्समा होस्, चाहे अप्सनहरूमा होस्। त मैले जोड्न खोजेको पाटो के थियो भने हामीले चाहिँ जसरी अरू सामान्य कुराको लागि चाहिँ एउटा राम्रो तयारी गर्छौँ भने स्टक ट्रेडिङमा पनि यसका बावजुद पनि थ्योरीको केही तपाईँको चाहिँ के अरे डिबेटहरू छ होइन। जस्तो तपाईँको चाहिँ मेजोरिटीमा एफिसियन्ट मार्केट हाइपोथेसिस अनुसार बजारमा पैसा बनाउन सकिँदैन, तर 40 वर्षदेखि तपाईँको भ्यालु इन्भेस्टिङ गरेर होइन, पब्लिकली एभाइलेबल इन्फर्मेसनलाई प्रयोग गरेर वारेन बफेटहरूले फेरि बजारले बिड गरेको रेकर्ड पनि छ, त्यसको केही कन्ट्रोभर्सीहरू पनि छ होइन। त्यसै गरेर तपाईँको चाहिँ 20औं वर्षदेखि लिएर एसक्युएल क्यापिटलले तपाईँको चाहिँ मोमेन्टम ट्रेडिङ मात्रै गरेर होइन, विनर्सहरूलाई तपाईँको पोर्टफोलियोमा राख्ने, लुजर्सहरूलाई पोर्टफोलियोदेखि बाहिर फाल्ने स्ट्राटेजी मात्र अप्नाएर 20 वर्ष प्लसदेखि बजारले बिड गरेको रेकर्डहरू पनि छ होइन। इभन 11 वर्ष प्लसदेखि एसएमबी क्यापिटलले इन्ट्राडे ट्रेडहरू गरेर टेक्निकल एनालिसिस र पब्लिकली एभाइलेबल इन्फर्मेसनहरूको प्रयोग गरेर तपाईँको इन्ट्राडे ट्रेडिङमै बजारले बिड गरेको रेकर्डहरू पनि छ। नेप्सेमी पनि फेरि होइन, जो तपाईँको अहिले फेरि हाम्रो राम्रो पैसा कमाउने ट्रेडरहरू पनि छ नि त, है त हो।
छन् अभियसली।
तर त्यसको पर्सेन्टेज कति भन्ने कुरा हो क्या होइन, मेजोरिटीले त्यो लेभलको अर्निङ गर्छ कि गर्दैन। त्यसो भएकोले यो थ्योरीहरू कहाँनिर चाहिँ काम गर्छ भने मेजोरिटीले बजारमा पैसा लस गर्छ होइन, माइनोरिटीले बजारमा पैसा बनाउँछ। त्यही भएर यदि हामी बजारमा पैसा बनाउने हो भने पहिला हामी के हुनु, बजारलाई प्रिपेयर हुन पर्यो है त। जसरी जबको लागि हामी तयार हुन्छौँ, पसलको लागि तयार हुन्छौँ भने मार्केटको लागि तयार हुने हो भने हामीलाई बजारको चाहिँ के भन्छ बजारको बिहेभियर हामीलाई चाहिँ आइडियामा हामी फेमिलियर हुनु पर्यो क्या होइन। कतिखेर बजार मुभमा जान्छ, कस्तो कन्डिसनमा बजार मुभमा जान्छ, कतिखेर बजार साइडवेजमा बस्छ होइन, कतिखेर मार्केट ट्रेन्डिङ हुन्छ, कतिखेर रेन्ज बाउन्डमा जान्छ, अनि ट्रेडिङको बेला चाहिँ के गर्ने, रेन्ज बाउन्डको बेला के गर्ने, यी नर्मल कुराहरू, बजार कुन साइकलमा चलेको छ, बजारको सेन्टिमेन्ट के छ होइन, मार्केट भोलाटिलिटी के छ, त तपाईँको चाहिँ सबै कुराहरू हेऱ्यो भने बल्ल अनि हामीलाई एउटा क्लियर पिक्चर आउँछ कि मैले ट्रेड गर्ने कि नगर्ने, मेरो पोजिसन होल्ड गर्ने कि तपाईँको चाहिँ पोजिसन चाहिँ लिक्विड गर्ने। त त्यसको टेक्निकल एनालिसिस भनेको त त्यसको एउटा मात्रै पार्ट भयो कि मैले यहाँनिर जोडेको फेरि टेक्निकल एनालिसिस के भने जुन हामीले इन्डिकेटरहरू हेर्ने र इन्डिकेटर बेसको ट्रेडिङ स्ट्राटेजी गर्ने नि हो, त्यसको एउटा मात्रै पार्ट भयो।
त्यो सबै कुरा बुझ्नु पऱ्यो। हजुर।
त्यही त डिसिसन मेकिङको एउटा मात्रै पार्ट हो क्या त्यो चाहिँ। तर डिसिसन मेकिङको लागि त हामीलाई त तपाईँको चाहिँ के अरे पहिला कुरा त तपाईँ हामी चाहिँ ले बिहेभियर फाइनेन्सको कुराहरू होइन, तपाईँ हामीमा कतिपय यस्तो बायसहरू हुन्छ, त्यो बायसहरू आफ्नो बायस आफूलाई थाहा हुनु पऱ्यो कि होइन। कसैको तपाईँको लस एभर्सन बायस हुन्छ होइन, कसैको रिग्रेट बायसहरू हुन्छ, तपाईँको चाहिँ अनेक खाले बायसहरू छ कि बजारमा चाहिँ।
हजुर।
पहिला त मेरो बायस के छ मैले त्यो आइडेन्टिफाई गर्नु पऱ्यो। भनेपछि के कुरामा हामी क्लियर हुनु पऱ्यो भने मैले चाहेअनुसार बजार चल्ने होइन, बजार अनुसार चाहिँ म ढल्न सक्नु पऱ्यो कि हो। त्यही भएर हामीले स्टडी गर्ने हो भने तपाईँको चाहिँ हरेक खाले स्ट्राटेजीहरू तपाईँको चाहिँ अनि हरेक खाले टुलहरूले काम गर्छ। तर त्यसको के हो त भन्दा के भन्छ तपाईँको चाहिँ right man in right place भने जस्तै तपाईँको right tool in right condition हुनु पऱ्यो क्या मार्केटमा चाहिँ।
यो कुरा भनेको बिस्तारै एक्सपिरियन्सले अझ धेरै कुरा, जस्तो अलिक केही टाइममा मार्केटमा एक्सपिरियन्स गरेपछि अझ बेटर बुझिएला।
हजुर, त्यही कि त पढेर जानिन्छ कि त पढेर जानिन्छ भने जस्तै धेरै त हामीले पढेर नै सिक्ने हो बजारमा चाहिँ होइन, गर्दै गइन्छ।
हजुर। हजुर।
र एउटा अचम्मको विषय के छ भने तपाईँको चाहिँ तपाईँले कुनै पनि सक्सेसफुल ट्रेडरलाई हेर्नुहोस्, इभन नेप्सेमै पनि उनीहरूले नोइङली अननोइङली तपाईँको चाहिँ जुन सक्सेसफुल ट्रेडरले प्रयोग गर्न पर्ने ट्रेडहरू हुन्छ त्यसलाई फलो गरिरहेको हुन्छ क्या।
हजुर। त्यही त। अब यो एउटा कुरा छ नि सर, जस्तो यो मैले डिसेम्बर जनवरीवाला कुरा चाहिँ अहिले धेरैले सोधिरहनु भएको छ होइन, जस्तो हाम्रो नेप्सेको प्याटर्न हेर्दाखेरि चाहिँ डिसेम्बर जनवरीमा चाहिँ एउटा मुभ आउने, त्यसमा केही सरले केही स्टडी गर्नुभएको छ? के हो के हो?
हजुर, नर्मल्ली सिजनल साइकल बजारमा मल्टिपल साइकलहरू हुन्छ होइन सर। बजारले नर्मल एउटा सिजनल साइकललाई पनि फलो गर्छ होइन। अब पछिल्लो समयमा हाम्रो चाहिँ सिजनल साइकलतिर बजार गएको देखिन्छ।
हजुर।
फेरि साइकलको क्यारेक्टर के हुन्छ हामीले बुझ्न पर्ने कुरा भनेको साइकलहरू तपाईँको चाहिँ बेला बेला तपाईँको चाहिँ के हुनसक्छ भने डिसएपियर हुने फेरि रिएपियर हुने हुनसक्छ है त। त्यही भएर तपाईँको चाहिँ यो हटको तपाईँको 7वटा प्रिन्सिपल छ क्या साइकल सम्बन्धी, मार्केट साइकल सम्बन्धी। त्यसमा एउटा लास्ट प्रिन्सिपल चाहिँ पर्फेक्सन छ क्या।
हजुर।
मार्केट साइकल चाहिँ पर्फेक्टली चल्दैन थ्योरी अनुसार होइन। कुनै बेला तपाईँको चाहिँ टाइमभन्दा पहिला नै साइकल म्याच्योर्ड हुनसक्छ, जसलाई उहाँले लेफ्ट ट्रान्सलेसन भन्नुभएको छ होइन। कुनै बेला हाम्रो चाहिँ एस्टिमेटेड टाइमभन्दा अलिकति ढिलो बजार साइकल कम्प्लिट हुने, त्यसलाई राइट ट्रान्सलेसन भन्नुभएको छ होइन।
हजुर।
त्यही भएर मार्केट कहिलेकाहीँ लेफ्ट ट्रान्सलेट पनि हुनसक्छ, राइट ट्रान्सलेट पनि भन्न खोजेको हाम्रो टेन्टेटिभ जुन साइकलमा चल्ने हो त्योभन्दा कहिलेकाहीँ पहिला नै भइदिने, कहिलेकाहीँ ढिलो हुने एउटा त्यो क्यारेक्टर हुन्छ बजारमा। र कहिलेकाहीँ बजारको चाहिँ जस्तो बजार पहिला हाम्रो चाहिँ के थियो भने 42 52 40 52 महिनाको जुन एभरेज थियो नि होइन, टाइमको हिसाबमा 52 50 महिना प्लसको बुल मुभमा जाने बजार फेरि 40 महिना प्लसको बियरमा जाने, त्यो प्याटर्न ब्रेक गरेको छ अहिले चाहिँ डिसेपियर भएको छ भनौँ न, डिसेपियर भएको छ।
हजुर।
अब सिजनल पछिल्लो समय फेरि सिजनल साइकलमा अलिकति बजार गएको जस्तो देखिन्छ होइन। एउटा हाम्रो तपाईँको चाहिँ यो के भन्छ पुसको क्वार्टर इन्ड भनौँ न, हाम्रो आर्थिक वर्षको हिसाबमा एउटा साउनको चाहिँ के भन्छ आर्थिक वर्षको सुरुवातमा र अनि हाफ इयरली बेसिसमा भनौँ न, यो टेन्टेटिभ त्यसैको वरपर तपाईँको चाहिँ पछिल्लो केही वर्ष यता साइकल देखिन्छ नेप्सेमा होइन। अब यो चोटि त्यसको तयारी चाहिँ बटम हेर्ने हो भने प्याटर्नमा चाहिँ तपाईँको करिब करिब होइन एउटा रेन्जभित्रै बसे पनि मन्थलीमा ह्यामर क्यान्डल फर्म गरेको छ, विकलीमा तपाईँको चाहिँ आउटसाइड बार बनाएको छ होइन, त्यतातिर जान खोजेको चाहिँ देखिन्छ, तर तपाईँको चाहिँ गइसकेको चाहिँ छैन है त, गइसकेको छैन।
हजुर।
अब त्यसलाई ब्रेक गरिहाल्यो भन्ने हो भने तपाईँको चाहिँ लोभन्दा माथि नै बसेको छ होइन।
सरले भने जस्तो।
नर्मली पछि तपाईँले भने जस्तै पछिल्लो समय हाम्रो बजारमा चाहिँ यो विशेष गरेर डिसेम्बर जनवरी र यता आएर जुलाई अगस्तको जुन सिजनल साइकल छ होइन, त्यसमा बजार गएको चाहिँ देखिन्छ कि पछिल्लो समयमा। तर हामीले के हो भने यो भन्दै गर्दा के चाहिँ प्राइस सबभन्दा इम्पोर्टेन्ट कुरा हो होइन। प्राइसले त्यसलाई फलो गर्यो कि गरेन हामीले हेर्नुपर्छ। त्यो गर्ने बित्तिकै बजारले ब्रेकआउट गरेर माथितिर जानुपर्ने हुन्छ है त, साइकल सिजनल साइकलमा जाने हो भने। र साइकल एनालिसिसको तपाईँको चाहिँ हामीले ध्यान दिनुपर्ने पार्ट के हो भने हरेक चिजको चाहिँ इनभ्यालिडेसन भने जस्तै साइकल एनालिसिसको नि तपाईँको पार्ट के हो त भन्दा साइकलहरू बेला बेला डिसएपियर हुने र फेरि रिएपियर हुने क्यारेक्टर हुन्छ कि साइकलको चाहिँ। नर्मली डिसएपियर भयो भने 3वटा पिरियडसम्म डिसएपियर हुनसक्छ भन्छ क्या है त।
हजुर।
यो हर्टको जुन 7 प्रिन्सिपल अफ साइकल छ त्यो प्रिन्सिपलले के भन्छ भने मार्केटको साइकलहरू डिसपियर भयो भने 3वटा पिरियडसम्म डिसपियर भइदिने, फेरि रिपेयर हुने, रिएपियर भयो भने तपाईँको 6 देखि 9 तपाईँको चाहिँ टाइमसम्म फेरि रिपिट हुने क्यारेक्टर देखिन्छ भन्छ। अब अहिलेसम्म त हाम्रो त्यो साइकलले काम गरे, सिजनल साइकलले काम गरेको छ होइन। अब यो चोटिको साइकलमा काम गर्छ कि गर्दैन भन्दा ग्राउन्ड चाहिँ तयार गर्दैछ है त।
हजुर।
तर तपाईँको चाहिँ म यो सिजन अनुसार मुभ भयो भन्ने क्यारेक्टर चाहिँ देख्न पाएको छैन कि बजारमा चाहिँ। एटलिस्ट पनि डेलीको जुन तपाईँको चाहिँ माइनरमा हाम्रो अहिले चाहिँ हायर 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 लोको सिरिज बन्न सुरु गरेको छ, त्यो चाहिँ कन्टिन्युसन भयो भने त्यो दिशातिर बजार गएको हुनसक्छ।
ओके। धेरै सरले क्लियर बनाइदिनु भयो धेरै कुराहरू र हामीले धेरै गफ पनि गऱ्यौँ जस्तो लाग्छ। अझै कति कुराहरू बाँकी छन्, अब आउने एपिसोडहरूमा त्यसलाई चाहिँ जोड्दै जाउँला। सरलाई केही यतिखेर चाहिँ मैले भन्नै पर्ने कुरा चाहिँ यो छ जस्तो लाग्यो, केही छ सर केही छुटेको कुराहरू?
हजुर, नर्मल्ली तपाईँ हामीले के हेर्नु पऱ्यो भने चाहिँ सबभन्दा पहिला एज अ ट्रेडर चाहिँ प्रत्येक दिन जब बजार क्लोज हुन्छ नि, बजार क्लोज भइसकेपछि तपाईँको चाहिँ त्यसले हामीलाई चाहिँ के आजको बजारको स्क्यान आउट गर्ने है त।
हजुर।
म अलरेडी पोजिसनमा छौँ भने पहिला त आफ्नो पोजिसन म्यानेज गर्ने कुरा नै आउँछ एज अ ट्रेडर चाहिँ। अब बजारको आजको प्राइस मुभ अनुसार चाहिँ मेरो पोजिसनलाई होल्ड भनेको छ कि होइन, अनि प्रोफिट टेक भनेको छ कि तपाईँको चाहिँ, अर्थात् मलाई ट्रेल आउट गरेको छ बजारले चाहिँ। हुनसक्ने तिनवटा मात्रै हो कि हामीले ट्रेड लिइसकेपछि त्यो स्टप लस हिट हुन्छ होइन, कि टार्गेट मिट हुन्छ, कि इन the between हुन्छ ट्रेड चाहिँ होइन।
हजुर।
इन बिटविन छ भने होल्डमा गयो हाम्रो पोजिसन चाहिँ, टार्गेट मिट भएको छ भने तपाईँको चाहिँ हामीले प्रोफिट टेक गर्न पर्यो, र अब तपाईँको चाहिँ डाउन साइड टार्गेट मिट भएको छ भने पोजिसन क्लोज गर्न पर्यो। यो भयो एउटा चाहिँ आफ्नो पोजिसन डेली तपाईँको चाहिँ ब्यालेन्स गर्ने कुरा है त। फेरि सँगसँगै पोजिसन हामीले के पनि ध्यान दिनु पर्यो भने अब मेरो पोर्टफोलियोमा भएको स्क्रिप्टहरू भन्दा होइन त्यसै कम्पिटिटरहरूमा कुनै आउट पर्फर्मर आइरहेछ भने रिब्यालेन्सिङ गर्ने कुरा हुनसक्छ, त्यो काटछाट भन्छौँ नि हामी होइन।
हजुर। हजुर। हजुर।
त्यो पहिला कुरा चाहिँ भएको म्यानेजलाई ट्रेड गर्ने कुराहरू भयो। अब अर्को भनेको तपाईँको चाहिँ अब हामी पोजिसनमा छैनौँ, क्यासमा छौँ भने ट्रेड अपर्च्युनिटी जेनेरेट भयो कि भएन डेली ट्रेडरले हेर्ने कुरा त्यही हो। साँझ चाहिँ जब बजार क्लोज हुन्छ हामीले मार्केट स्क्यान गरेर ट्रेड अपर्च्युनिटी जेनेरेट भएको छ भने तपाईँको चाहिँ होइन, अब तपाईँको चाहिँ मार्केट साइडवेजमा छ, हाम्रो स्क्रिप्ट पनि साइडवेजमा छ, त्यतिखेर ट्रेड अपर्च्युनिटी जेनेरेट भयो भने सकेसम्म त्यसलाई इग्नोर गर्न नै बेटर हुन्छ होइन। तर हाम्रो स्क्रिप्ट चाहिँ हामीले हेर्दै गरेको स्क्रिप्ट चाहिँ आउट पर्फर्मर छ, रिलेटिभली तपाईँको स्ट्रेन्थ देखिएको छ होइन, लिडिङ क्वाड्रन्टमा छ र त्यहाँ कुनै सेटअप देख्यो भने इन्ट्री लिने भयो। नभए तपाईँको चाहिँ के हो त भन्दा हामीले बजारलाई ट्रेड गर्न मात्रै बजारमा पैसा कमाउनु होइन, रङ ट्रेड नगरेर पैसा जोगाउनु झन् बेसी पैसा कमाउनु हो कि। त्यही भएर क्यापिटल प्रोडक्सन सबभन्दा इम्पोर्टेन्ट पार्ट भन्छ मार्केटको चाहिँ, भनौँ न डिसिप्लिन।
त्यही भएर सबभन्दा इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ डिसिप्लिन हो। हामीले डिसिप्लिन मेन्टेन गऱ्यौँ भने नम्बर अफ ट्रेड धेरै गरेर पैसा बन्ने होइन बजारमा। राम्रो ट्रेड तपाईँको एउटा दुईवटा तिनवटा मात्रै समात्न सक्यो भने पनि तपाईँको चाहिँ यो अब मैले फेरि यहाँनिर कुनै जाति हिसाबमा त्यसरी होच्याउन घोच्याउन भन्न खोजेको होइन, बुझ्न सजिलो हुने भएकोले मात्रै त्यो पार्ट लिँदैछु होइन। पक्कै पनि यो चिजले कसैलाई पनि असर पर्ने छैन, म त्यसैले पहिला नै एक्सक्युज लिन्छु। जस्तो हाम्रो नेपालीमा एउटा भनाइ छ नि तपाईँको चाहिँ, सोनारका 100 चोट होइन लोहारका एक चोट भन्छ नि होइन। अब त्यो सोनारले दिनभरि होइन पिट्दा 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 तपाईँको चाहिँ गर्ने काम त लोहारले एकैचोटि ड्याङ्ग हान्दा काम सिद्धाउँछ नि। त यहाँ के यो एउटा भनाइबाट हामी के शिक्षा लिन सक्छौँ भने तपाईँको चाहिँ बेटर ट्रेड एउटैले पनि 100वटा तपाईँको चाहिँ कमन ट्रेडलाई बिट गर्न सक्छ।
हजुर हजुर।
त्यही भएर हामीले राम्रो सेटअप खोज्न सक्यौँ भने तपाईँको चाहिँ हामीले चाहिँ ओहो मैले त धेरै ट्रेड गरिनँ होइन, यो वर्ष मेरो टार्गेट एचिभ भएन भन्नेतिर लाग्न भएन। बेटर ट्रेड हामीले स्क्यान आउट गर्नु लिन सक्यौँ भने एउटा दुईवटा ट्रेडले पनि हामीलाई चाहिँ तपाईँको इम्पल्सिभ रिटर्न दिन सक्छ है त। त्यही भएर बजारमा चाहिँ हामीले डिसिप्लिन मेन्टेन गर्ने कुरा र हमेसा ट्रेडरको तपाईँको चाहिँ हरेक सेक्टरमा तपाईँको चाहिँ यो के अरे learning is never ending process भन्छ क्या।
हजुर।
यो कुरामा चाहिँ हामीले एज अ ट्रेडर चाहिँ के हो भने बजारकोदेखि शिक्षा लिने कुरा, सिक्ने कुरा चाहिँ छुटाउन चाहिँ भएन हामीले है त। हाम्रो चार्टले हामीलाई सिकाइरहेको हुन्छ, हाम्रो ट्रेडले हामीलाई सिकाइरहेको हुन्छ होइन। साथीभाइहरूसँग गफबाट हामीले अनुभवबाट धेरै कुरा सिकिरहेको हुन्छौँ। यो sharpen the स चाहिँ हामीले गर्नु पऱ्यो कि एज अ ट्रेडर चाहिँ। हुन त लाइफमा त हरेक सेक्टरमा सक्सेस हुनको निम्ति sharpen the स त होइन आवश्यक विषय नै भयो, तपाईँको चाहिँ फाउन्डेसन नै भयो।
हजुर।
अझ विशेष गरेर स्टक मार्केटमा त तपाईँको चाहिँ तपाईँ हाम्रो के अरे तपाईँ हामी त यति हुन्छ कि कुनै एउटा फेसबुक पोस्ट देख्ने बित्तिकै तपाईँ हाम्रो माइन्डसेट नै चेन्ज भइदिन्छ। इमोसनली तपाईँ हामी यति विक हुन्छौँ नि होइन, एउटा पोस्ट देख्ने बित्तिकै ओभर एक्साइटेड भइदिन्छौँ, अनि अर्को पोस्ट देख्ने बित्तिकै फेरि तपाईँको पुरै होइन फियर फेजमा गइदिन्छौँ।
हो।
हो, यो हामीभित्रको जुन बायस छ यसलाई चाहिँ बिल्डअप गर्न सक्यौँ भने तपाईँको चाहिँ फाइनल्ली एउटा लाइनमा भन्नुपर्दा जबसम्म हामी रोबोटिक बन्न सक्दैनौँ तबसम्म पर्सिस्टेन्टली प्रफिट बनाउने कुरा चाहिँ लासामा सुन्छ कान मेरो बुच्चे भने जस्तो हुन्छ।
हस् sir, thank you so much. धेरै धेरै धन्यवाद सरलाई समयको लागि।
Thank you sir.
अब मैले दर्शकवृन्दहरूलाई पनि त्यही भन्न चाहेँ कि पक्कै पनि तपाईँलाई यो एपिसोड फ्रुटफुल रह्यो होला। र के विषयहरूमा चाहिँ कुराकानी हेर्न चाहनुहुन्छ त्यो लेख्नुहोला कमेन्टमा मजाले। बजारको चिरफारलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न अनुरोध गर्न चाहेँ। र आजको यो पोडकास्टबाट चाहिँ हामी छुट्टिन्छौँ। हस्, thank you so much.